यहाँहरू सबैजनालाई नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ। यो लामो समयको अन्तराल पछाडि हामीले इक्जाम भइसके पछाडि हामी आज यो पहिलो क्लासमा जोडिँदैछौँ र यो क्लासमा हामीले मूलत इक्जाम पछाडिको क्लासमा हामी यसरी जोडिरहँदाखेरि आज हामीले यो एलएलएम इन्ट्रान्समा कस्तो प्रश्नपत्र सोध्यो र तपाईँहरूको जवाफ कस्तो रह्यो भनेर आज हामीले एउटा रिभ्यूको क्लास राखेका छौँ। अब आजको क्लासमा हामीले मूलत यस वर्ष सोधिएको 2081मा एलएलएम इन्ट्रान्समा सोधिएको अब्जेक्टिभको क्वेसनको छलफल र मूलत सब्जेक्टिभमा पनि क्वेसन कस्तो सोध्यो भनेर आज हामी रिभ्यू गर्ने प्रयास गर्दैछौँ यो क्लासमा। मलाई लाग्छ यो क्लासले हामीलाई हाम्रो इक्जाम कस्तो भयो भन्ने चाहिँ मद्दत पुग्नेवाला छ अनि त्यसले चाहिँ हामीलाई आगामी दिनमा पनि एउटा चाहिँ सिकाइ हुनेछ भन्ने मैले तपाईँ हामी सबैलाई चाहिँ त्यो आशा लिएको छु। अब त्यही आशाअनुरूप मैले अब हाम्रो यसपालिको इक्जामको क्वेसन प्याटर्न कस्तो रह्यो र हामीले के कस्तो जवाफ लेख्यौँ भन्ने विषयमा चाहिँ अथवा के सही जवाफ हुन् भन्ने विषयमा चाहिँ आज हामीले छलफललाई अगाडि बढाउँ। यसपटकको एलएलएम इन्ट्रान्समा सोधिएका प्रश्नको कन्टेन्ट चाहिँ अब त्यही अब यहाँभन्दा अगाडि सोधिने गरेको प्याटर्नमै सोधिएको हो। जुरिस्प्रुडेन्सबाट 50वटा अब्जेक्टिभ क्वेसनहरू सोधिएका छन्, सबै जुरिस्प्रुडेन्सबाट नै सोधिएका छन्। त्यसकारण जुन कोर्स कन्टेन्ट दिएको थियो क्वेसन सोध्ने अब्जेक्टिभ क्वेसन सबै जुरिस्प्रुडेन्सबाटै परेका छन्। क्वेसनहरू बाहिर अन्त्य कहीँबाट परेका होइनन्, संविधानबाट खासै परेका छैनन्। कुनै बेला संविधानमा पनि सोधिन्थ्यो एलएलएम इन्ट्रान्समा, तर यसपालि चाहिँ पूर्णतः जुरिस्प्रुडेन्सबाट परेका छन्। क्वेसनको प्याटर्नले लगभग हामीलाई थाहा हुन्छ कि जुरिस्प्रुडेन्सको पनि कुन लेभलको यहाँ क्वेसन सोधेको छ। धेरैलाई हामीलाई जुरिस्प्रुडेन्सको निकै गाह्रो प्रश्न पनि सोध्यो भन्ने पनि कमेन्टहरू आइरहेका छन्, कसैले होइन ठिकै हो भन्ने पनि आइरहेका छन्। अब अथवा यो एलएलएम इन्ट्रान्सको ट्रेन्ड, पछिल्लो ट्रेन्ड हेर्दाखेरि यो यसरी नै सोधिनु पर्ने भन्ने पनि आइरहेका छन्। मैले तपाईँहरूलाई सुरुको दिन मैले एलएलएम इन्ट्रान्स पढाउने बेलामा एउटा कुरा मैले भनेको थिएँ, सुरु गर्ने बेला मैले के भनेको थिएँ भन्दाखेरि एलएलएम इन्ट्रान्सले के सिक गरिरहेको छ, के तपाईँसँग चाहिँ चाहिरहेको छ भन्दा तपाईँ अब एलएलएम इन्ट्रान्स सुरु गर्ने, के अरे एलएलएम एउटा जर्नी सुरु गर्न लाग्दाखेरि कम्तीमा एलएलएम जर्नी सुरु गर्नुभन्दा अगाडि यो जुरिस्प्रुडेन्समा चाहिँ के कस्ता लिट्रेचरहरू छन्, जुरिस्प्रुडेन्समा के कस्ता आइडियाहरू छन्, मेजर आइडियाहरू, डोमिनेन्ट आइडियाहरू र कुन कुन जुरिस्टले कस्ता खालका बुकहरू दिएर ती बुकहरूमा कस्ता खालका आफ्ना थ्योरिजहरू प्रोपाउन्ड गरेका छन्, यो चाहिँ अप टु डेट तपाईँहरूसँग चाहिँ त्यो सिक गरिरहेको छ जुरिस्प्रुडेन्सको यो एलएलएम इन्ट्रान्सले अथवा चाहिँ भनौँ न सामान्यतः एलएलएम इन्ट्रान्सले जहाँ चाहिँ जुरिस्प्रुडेन्सबाट सोधिरहेका हुन्छन् कोर्स कन्टेन्ट। यो मैले सुरुको दिन भनेको थिएँ। त्यसकारण चाहिँ तपाईँले एटलिस्ट जुरिस्प्रुडेन्समा चाहिँ एक्जिस्टिङ जति पनि कन्सेप्टहरू छन् सबै जान्न जरुरी छ। किन भन्दाखेरि भोलि प्रश्न सोद्धाखेरि जहाँबाट जसरी पनि सोध्न सक्छ। त्यही भएर ठ्याक्कै यसमा मैले यतिको जाने, मलाई 20वटा जुरिस्टको थाहा भयो अब मलाई पुग्छ, एलएलएम इन्ट्रान्सको लागि पुग्छ भन्ने चाहिँ हुँदैन। 30वटा जुरिस्टको लागि नाम थाहा भयो भनेर पुग्छ भन्ने पनि हुँदैन। यसमा चाहिँ जुरिस्टहरू यति अनगिन्ती छन् कि हामीले कसैका आइडियाहरू केहीमा, कसैका आइडियाहरू कुनै बुकमा हामीले अध्ययन गरिरहेका हुन्छौँ। त्यसकारण चाहिँ यो छरपष्ट रहेको जुन आइडिया छ भनेको यत्तिका थ्योरिजहरू छन् जुरिस्प्रुडेन्समा, यत्तिका राइटरहरू छन्, यत्तिका बुकहरू छन्, यी सबै के के छन् त? बुकभित्रको धेरै कन्टेन्ट डिटेलमा जान परेन, तर एक्जिस्टिङ आइडियाजहरू के के छन् भनेर चाहिँ हामी अपडेट रहनुपर्छ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई सुरुको पहिलो दिनमै मैले अब्जेक्टिभ क्वेसनको लागि पढाउने बेलामा त्यो बेला भनेको थिएँ र त्योले करिब मोटामोटी रूप यो क्वेसन पेपरमा पनि देखिएको छ। त्यस कारण यसको कुनै एउटा हराइजन अथवा लिमिटेसन क्वेसन पेपरले सेट गर्दैन। जुरिस्प्रुडेन्समा जति आइडियाजहरू छन् एक्जिस्टिङ, ती सबै आइडियाजहरूलाई चाहिँ उसले आफ्नो क्वेसनको फ्रेमवर्कभित्र पारेको छ। त्यसकारण चाहिँ त्यो हिसाबले जुरिस्प्रुडेन्सका सबै आइडियाजहरू, क्वेसनहरू परेका कसैका बुकहरू, कसैका थ्योरिजहरू, कसैका आइडियाहरू, कुनै बुकका राइटरहरू यति नै परेका छन्। कुनै डक्ट्रिन, कुन डक्ट्रिन कसले दिएको मूलत यो जुरिस्प्रुडेन्समा क्वेसनको प्याटर्न त्यस्तै छ। त्यस कारण अब्जेक्टिभ क्वेसन चाहिँ त्यसरी सोधिएकोमा चाहिँ हामीले के सोधिए भनेर अब हेर्ने हो भने त्यसो भए एउटा एउटा क्वेसन गरेर मलाई लाग्छ यसले चाहिँ तपाईँहरूलाई यसो रिभ्यू पनि गराउँछ। एउटा कुरा चाहिँ के चाहिँ सुरुमा तपाईँ हामी कन्भिन्स हौँ भन्दाखेरि जुरिस्प्रुडेन्समा कहिले पनि एउटा आइडिया एकजनाले चाहिँ दिएको हुँदैन। कहिलेकाहीँ चाहिँ त्यो एउटाको आइडिया अर्कोले पनि दिइरहेको हुन्छ, अर्कोले पनि भनिरहेको हुन्छ। त्यो सोल्ली यही मान्छेले मात्रै यो कुरा गरेको भन्ने चाहिँ एकदम कमै भेटिन्छ, कमै आइडियाजहरू हुन्छन्। त्यस कारण चाहिँ कहिलेकाहीँ ओभरल्याप भइरहेका हुन्छन् आइडियाजहरू। यो पनि लाग्न सक्छ, त्यो पनि लाग्न सक्छ। किन भन्दाखेरि कुनै एउटा जुरिस्प्रुडेन्सको बुकमा एउटा अथरले एउटा ढङ्गले व्याख्या गरेको होला, अर्को अथरले अर्को ढङ्गले व्याख्या गरेको होला। त्यस कारण चाहिँ हामी अलिकति त्यो मिड लाइनबाट पनि अलिअलि अलिअलि हिँड्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग चाहिँ आग्रह छ। किन भन्दाखेरि जुरिस्प्रुडेन्समा मैले पढाउने बेलामा पनि तपाईँलाई भनेको थिएँ, त्यो आइडियाजहरू कहिलेकाहीँ ओभरल्याप भइरहेका हुन्छन् है भनेर। त्यस कारण चाहिँ मैले यहाँ छलफल गरिरहँदाखेरि जुन क्वेसनको आन्सर तपाईँहरूलाई भन्नेवाला छु, यी क्वेसनको आन्सरमा कहीँ एक दुईवटा क्वेसनहरूमा तलमाथि पनि पर्न सक्छ है। किन भन्दाखेरि मैले रिफर गरेको बुक अथवा मैले रिफर गरेको जुन रिसोर्स मेटेरियल छ, त्यो रिसोर्स मेटेरियलभन्दा अलिक फरक मेटेरियलबाट चाहिँ क्वेसन बनाउनेले, किनभने क्वेसन बनाउने व्यक्तिले त्यो कहाँबाट रिफर गर्यो भन्नेले यो क्वेसन पेपरमा राइट आन्सर के हो भन्ने कुरालाई धेरै फरक पार्छ। त्यस कारण चाहिँ कहिले हुनसक्छ भन्दा त्यो आइडिया अरू कुनै जुरिस्टले पनि दिएको हुनसक्छ, तर त्यो आइडिया अरू कुनै जुरिस्टले दिएको आइडियामा चाहिँ रिसोर्स एउटै भइदिएन। क्वेसन बनाउने र मैले अहिले तपाईँहरूलाई आन्सर भन्ने रिसोर्स हाम्रो एउटै भइदिएन भने कहिले क्वेसन एक दुईवटा तलमाथि पर्न सक्छन्। त्यसलाई चाहिँ कन्सिडर गर्नु होला। त्यसलाई हामी अन्तिममा पनि सच्याउन सक्छौँ। मैले यो क्वेसन सर र मैले छलफल गर्छु यो 50वटा क्वेसन, र तपाईँलाई कहीँ लाग्यो कि यसलाई हामीले रिभ्यू गर्नुपर्छ यो क्वेसनलाई, र तपाईँले कहीँ देख्नु भएको छ कुनै बुकमा मैले आन्सर यो देखेको छु भन्ने तपाईँलाई लाग्यो भने मलाई लास्टमा करेक्सन गर्नु होला। अहिले हामी च्याट अन गरौँ। तपाईँहरू यहाँ लाइभ क्लासमा जोडिनु भएको छ, च्याट अन गरौँ। तपाईँहरूलाई लागेको क्वेसनको आन्सर चाहिँ तपाईँले लेख्दै जानु होला। मैले चाहिँ अन्तिममा तपाईँको म क्रस क्वेसन पनि लिन्छु। हामी एउटा छलफल सेसन पनि गर्छौँ। मैले सरसर्ती एकपटक क्वेसनलाई पुरै छलफल गरिसके पछाडि मैले त्यसपछि तपाईँहरूको रिभ्यू पनि लिन्छु कि कुनै क्वेसनमा चाहिँ तपाईँको आफ्नो भनाइ के छ भन्ने हिसाबले। अनि त्यो भइसके पछाडि मलाई लाग्छ त्यसले चाहिँ हामीलाई कहीँ मबाट यदि कुनै एरर भएको छ भने यहाँ क्वेसनको आन्सरमा तपाईँहरूले पनि मलाई करेक्सन गर्नु होला। त्यो भइसके पछाडि हामीले होल्ली एउटा चाहिँ क्वेसन पेपर कस्तो भयो र कसरी गर्नुपर्ने आन्सरमा चाहिँ क्लियरिटी हुन्छ। त्यसमा सुरु गरौँ। पहिलो क्वेसन चाहिँ यो वर्षको एलएलएम इन्ट्रान्समा सोधिएको थियो। The specific character of law as a means of social control is stated by, यो भनाइ कसको हो? लका धेरै क्यारेक्टरहरू छन्, त्यो धेरै क्यारेक्टरहरूमध्ये चाहिँ एउटा क्यारेक्टर चाहिँ लले चाहिँ सोसल कन्ट्रोल गर्छ है, सोसाइटीलाई कन्ट्रोल गर्ने उद्देश्य राखेको हुन्छ है भन्ने कुरा चाहिँ कसले भनेको? एक नम्बरमा रस्को पाउन्ड, बी नम्बरमा एचएलए हार्ट, सी नम्बरमा बनाकर र डी नम्बरमा जोसेफ राज। यसमा के लेख्नुभयो? यो पहिलो question, the specific character of law as a means of social control भन्ने पुस्तकमा चाहिँ तपाईँले आन्सर के लेख्नुभयो? यसमा तपाईँहरूको आफ्नो आइडिया होला। यसमा चाहिँ आन्सर रस्को पाउन्ड नै हुन्छ। किन भन्दाखेरि उनले लेखेको पुस्तक Law as a Means of Social Control भन्ने जुन उनको पुस्तकको नाम छ, तपाईँले त्यो पुस्तकको नाम हेर्नुभयो हुन्छ। रस्को पाउन्डले ल चाहिँ सोसल मिन्सको कन्ट्रोल हो भनेर सिङ्गो एउटा पुस्तक नै त्यसमा समर्पित उनले गरेका छन्। उनको पुस्तकको नामै Law as a Means to Social Control भन्ने छ। त्यस कारण चाहिँ त्यसले चाहिँ लगभग उनको आइडियालाई चाहिँ एक्सप्रेस सजिलै गर्छ। त्यस कारण चाहिँ यसमा अब यसमा अरू कोही कसैको आइडिया भन्ने पनि लाग्न सक्छ तपाईँलाई, तर यसको चाहिँ बुकै नै रस्को पाउन्डले निकालेको भएर त्यस कारण यसमा चाहिँ आइडिया उनैको मेल खान्छ। दोस्रो नम्बरमा, who is well known for the propounder of liberalism? Liberalism कसले पत्ता लगाएका हुन्? लिबरल मुभमेन्ट अथवा लिबरलिजमको थ्योरी कसले प्रपाउन्ड गरेका हुन् भनेर। पहिलो अप्सन जेएस मिल, दोस्रो अब्राहम लिङ्कन, तेस्रो थोमस जेफर्सन, चौथो जोन लक। अब यसमा अब्राहम लिङ्कन र Thomas Jefferson, they are the constitution maker of US, युएसका constitution मेकरहरू हुन्। जेएस मिल मूलत युटिलिटी थ्योरीलाई बढी अथवा युटिलिटारियनिजम थ्योरीलाई उनले चाहिँ बढी प्रमाण गरेका छन्। त्यसमा यसमा चाहिँ हामीले धेरै सोच्नु परेन, जोन लक नै हो, जोन लक नै हो। त्यस कारण चाहिँ यो लिबरलिजममा चाहिँ मूलत जोन लकको यो थ्योरीले, किन भन्दाखेरि त्यो तपाईँले नेचर अफ स्टेटमा चाहिँ हामीले सोसल कन्ट्र्याक्ट थ्योरीको इभोल्युसनमा चाहिँ लिमिटेड सभरेनिटी हुन्छ है, अथवा त्यहाँ चाहिँ अब इन्डिभिजुअल लिबर्टीलाई चाहिँ हाई प्रायोरिटी दिन्छ भनेर मैले तपाईँहरूसँग छलफल गरेको थिएँ। त्यस कारण चाहिँ यो थोमस हब्स, जोन लक र रुसोको तिनवटाको कन्सेप्टमा चाहिँ यो बिचको जोन लकको कन्सेप्ट चाहिँ मूलत त्यो इन्डिभिजुअल फ्रिडमलाई चाहिँ एउटा इन्डिभिजुअलले एक्सर्साइज गर्ने फ्रिडमलाई चाहिँ लिमिटेसन गरिनु हुँदैन अथवा चाहिँ त्यो एब्सोल्युट सभरेनिटीबाट लिमिट हुँदैन भन्ने कुराको थियो। त्यो पर्सपेक्टिभबाट चाहिँ लिबरलिजम चाहिँ जोन लकको हुन जान्छ एउटा त्यो। अर्को अब्राहम लिङ्कन पनि थियो, किन Abraham Lincoln, he was the president of US. Thomas Jefferson, he was also the constitutional maker of US. JS Mill मूलत युटिलिटेरियनिजम उनको बढी अवधारणा केन्द्रित छ भने त्यसमा हामीसँग बचेको अप्सन भनेको जोन लक हुन जान्छ। त्यस कारण जोन लक हो, त्यो हिसाबले पनि यो आन्सर सही मिल्न जान्छ। Jurimetrics technique in jurisprudence is forwarded by, यो मैले तपाईँहरूलाई चाहिँ मैले आफूले तपाईँलाई पठाएको 11वटा सेटमै मैले यो क्वेसन पनि इन्क्लुड गरेको थिएँ। तपाईँले के ख्याल गर्नुभएको थियो? ली लोवेङ्गर। जुरिमेट्रिक्स भन्ने शब्दको कोइन गर्ने व्यक्ति चाहिँ ली लोवेङ्गर हुन्। फोर नम्बरमा, which one author define the jurisprudence? A work on law may be concerned with any or all of three questions. First, what is the law? Second, what ought to be law? Third, what is the history of law? यो मैले तपाईँलाई कतिको मैले भनेको थिएँ, मलाई आफूले भने जस्तो लाग्छ। किन भन्दाखेरि जुरिस्प्रुडेन्स मैले पहिलो दिन जुरिस्प्रुडेन्सको जुन क्वेसन के अरे त्यो क्लास मैले तपाईँहरूलाई पढाएको थिएँ एलएलएम इन्ट्रान्स पढाउने बेलामा, त्यो बेलामा लोइडमा इन्क्लुड भएका, लोइडको बुक जुरिस्प्रुडेन्स भन्ने बुक, त्यो बुकमा इन्क्लुड भएका केही डेफिनेसनहरू थिए जुरिस्प्रुडेन्स भनेको के हो भनेर। मलाई लाग्छ त्यही चाहिँ यो ब्ल्याक स्टोनको पनि मैले त्यो बेलामा तपाईँलाई भने जस्तो लाग्छ। मूलत यो विलियम ब्ल्याक स्टोन उनले चाहिँ जुरिस्प्रुडेन्स के हो भनेर जान्नका लागि यो तिनवटा क्वेसन्सको चाहिँ आन्सर दिन जरुरी हुन्छ जुरिस्प्रुडेन्समा। मूलत work on law may be concern with any or all of three questions, त्यो भनेको what is law, what ought to be law र what is the history of law. मूलत यो तिनवटा क्वेसनको आन्सरले चाहिँ जुरिस्प्रुडेन्सको स्टडीलाई कम्प्लिट गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा सामान्य तर्क त्यसमा गरिएको हो।
5 नम्बरमा user theory of law is advanced and studied by, user theory कसले पढेको र कसले एडभान्स गरेको भनेर चाहिँ सामान्य क्वेसन सोधियो। सोसियोलोजिस्ट म्याक्स वेबर हुन् कि अथवा हिस्टोरिकल जुरिस्ट, सोसियोलोजिकल जुरिस्ट हाम्रो म्याक्स वेबर हुन् कि अथवा हिस्टोरिकल जुरिस्ट सर हेनरी मेन अथवा एन्थ्रोपोलोजिस्ट लौरा एन नाडेर र नन अफ the above. अब यो चाहिँ एन्थ्रोपोलोजिस्ट लौरा नाडेर हो यसको राइट आन्सर। मैले तपाईँहरूलाई हिस्टोरिकल जुरिस्प्रुडेन्समा चाहिँ मैले मूलत युजर थ्योरीको एप्लिकेसन्सको बारेमा तपाईँहरूलाई भनेको थिएँ। मैले पढाउने बेलामा युजर थ्योरी मैले क्वेसनै राखेको छु। यसलाई 11 सेटमा तपाईँले हेर्नुभयो भने युजर थ्योरी चाहिँ कुन स्कुल अफ लको प्रोपाउन्ड हो, हिस्टोरिकल थ्योरी, तर त्यसमा सेम सर हेनरी मेनको चाहिँ होइन, यो लौरा नाडेरको हो यो प्रोपाउन्ड। त्यही भएर यो चाहिँ मूलत त्यो हिसाबले चाहिँ लौरा नाडेरको हुन जान्छ। अब यो क्वेसन कहाँबाट पऱ्यो भन्दाखेरि यो तपाईँहरूलाई पछि को जुरिस्प्रुडेन्स जुन तपाईँले पछि पढ्नुहुन्छ एलएलएम पढ्दै गर्दाखेरि यो जुरिस्प्रुडेन्स एज क्याबेज भन्ने बुक छ, त्यो जुरिस्प्रुडेन्स एज क्याबेज भन्ने बुकमा चाहिँ इन्क्लुड भएको कन्टेन्ट हो यो। त्यसकारण त्यो पछि तपाईँले एलएलएम पढ्दै गर्दाखेरि पढिनुपर्ने पुस्तक हो त्यो, कमलराज थापा सरले लेख्नु भएको पुस्तक हो त्यो, र उहाँले जुरिस्प्रुडेन्स पढाउनुहुन्छ एलएलएममा नेपाल क्याम्पसमा। अनि उहाँको पुस्तक तपाईँले जुरिस्प्रुडेन्स एज क्याबेज हेर्नुभयो भने त्यहाँ पनि यो भेटिन्छ, यो कन्टेन्ट धेरै थ्योरीमा सबैमा भेटिँदैन, यो केही केही कन्टेन्टमा चाहिँ भेटिन्छ युजर थ्योरीको कुरा। त्यसकारण चाहिँ तपाईँले त्यताबाट पनि यो रिफर गरिएको छ। केही प्रश्नहरू त्यहाँ त्यो बुकबाट पनि, धेरै प्रश्नहरू त्यो बुकबाट पनि रिफर गरिएका छन्। यो एलएलएम इन्ट्रान्सको यसपालिको हेर्नुहुन्छ भने कहिले कुनै बुकलाई बढी प्रायोरिटी दिइन्छ, कहिले कुनै बुकलाई बढी प्रायोरिटी दिइन्छ, होइन? कहिले अब यो डायसको बुकलाई प्रायोरिटी दिने गरिएको छ, कहिले लोइडको बुकलाई प्रायोरिटी दिने गरिएको छ भनेको त्यहाँबाट अलिक बढी क्वान्टिटीमा क्वेसनहरू पर्छ। तर यसपालि चाहिँ अलिकति त्यो जुरिस्प्रुडेन्स एज क्याबेजबाट अलिक बढी क्वेसन चाहिँ परेको जस्तो चाहिँ भान हुन्छ तपाईँले यो सबै कन्टेन्टहरू बिस्तारै हेर्दै जानुभयो भने। 6 नम्बरमा हेर्नुहोस्, Natural Law and Natural Rights is the work of, Natural Natural Rights कसको वर्क हो, यो कसले लेखेको पुस्तकको नाम हो, यो त मैले तपाईँहरूलाई पढाइराखेको थिएँ। यो त जोन फिनिसको आफ्नो पुस्तक Natural Law and Natural Rights, त्यो अप्ठ्यारो थिएन, यो पुस्तकको नाम सामान्य सोधेको। Relational approach of law was best explained by, कसले बेस्ट एक्सप्लेन गरेको छ? अब यो चाहिँ कस्तो अलिक कन्फ्युजन खालको क्वेसन चाहिँ छ। अब यो रिलेसनल अप्रोच दिएको कसले छ, किनभने बेस्ट एक्सप्लेन गरेको कसले छ भनेर भनेको छ क्वेसनले। अब एक्सप्लेन मात्र भनेर भनेको छैन, किनभने यहाँ अरूका पनि आइडियाजहरू एकअर्कासँग ओभरल्याप भइरहेका छन्। यो रिलेसनल अप्रोच यसलाई कुन ढङ्गले हेर्ने भन्ने कुरा हो, रिलेसनल अप्रोचलाई कुन ढङ्गले हेर्ने भन्ने कुरा चाहिँ आउँछ। त्यसकारण तपाईँहरूले आफ्नो आइडिया दिँदाखेरि अब यस्तो पासोक्यानिसको पनि धेरै हदसम्म मिल्न जान्छ, रस्को पाउन्डको पनि मिल्न जान्छ, स्याभिग्नी र कार्ल मार्क्स त्यति धेरै मिल्न जाँदैन, रस्को पाउन्ड र पासोकानिस अलिक बढी मिल्न जान्छ। रस्को पाउन्ड किन मिल्न जान्छ भन्दाखेरि उनले चाहिँ सोसियल इन्ट्रेस्टका कुराहरूमा केही हदसम्म रिलेसनल अप्रोचको पर्सपेक्टिभ देखिन्छ त्यो सोसियल इन्ट्रेस्टमा अथवा चाहिँ सोसियल इन्जिनियरिङमा। रिलेसनल अप्रोच के कहाँनिर जब देखिएको जस्तो लाग्छ भन्दाखेरि त्यो इन्डिभिजुअल मेम्बर्सहरूको सोसाइटीमा इन्टर रिलेसनसिपको कुरा जसलाई उनले सोसियल पब्लिक इन्ट्रेस्टका विषयवस्तुलाई भनेर उनले व्याख्या गर्छन्। त्यस कारण केही हदसम्म त्यहाँ पनि मिल्न जान्छ। तर पासोकानिसको फेरि रिलेसनल अप्रोच तपाईँले हेर्नुभयो भने मूलत यो कमोडिटी एक्सचेन्ज थ्योरी भन्ने सुन्नुभएको छ भने पासोकानिसको त्यो कमोडिटी एक्सचेन्ज थ्योरीमा जहाँ चाहिँ क्यापिटल गुड्सको एक्सचेन्जको कुरा चाहिँ उनले गर्छन्, त्यो एक्सचेन्ज अथवा त्यो रिलेसनको कुरा, क्यापिटल रिलेसनको कुरा उनले गर्छन्, त्यो क्यापिटलसँगको रिलेसनको कुरा लको त्यहाँ पनि उनले गरेका छन् पासोकानिस। त्यस कारण यो केही हदसम्म चाहिँ कन्फ्युजिङ तपाईँहरूलाई हुनसक्छ। मैले अहिले तपाईँहरूलाई चाहिँ यो पासोकानिस नै भन्न सक्छु। पछि यदि कसैलाई त्यस्तो लाग्छ भने कहीँ मैले फरक मैले हिसाबले देखेको छु भन्ने लाग्छ भने म तपाईँहरूको लास्टमा तपाईँहरूको भ्यू पनि लिन्छु है। तर मैले यसलाई अहिले क्वेसनको रूपमा चाहिँ म छोडिदिन्छु। पासोकानिस एउटा मैले त्यो कमोडिटी एक्सचेन्जको थ्योरीको हिसाबले पासोकानिसको यहाँ हुन सक्ने सम्भावित सम्भावना देखिरहेको हो। 8 नम्बरमा हेर्नुहोस्, which well known author to advance the economic analysis of law। यो त मैले तपाईँ आफैले पनि क्वेसनमै दिएको छु, यसलाई 11 सेटमै मैले तपाईँलाई याद छ भने रिचार्ड पोस्नर, यो त उनकै थ्योरी हो इकोनोमिक एनालाइसिस अफ लको थ्योरी भनेर त्यही मैले सल्भ गरेको छु। 9 नम्बरमा आउनुहोस्, which one jurist applied the descriptive sociology। यो मैले तपाईँहरूलाई अब्जेक्टिभ त ठ्याक्कै मैले दिएँ कि दिएन, मैले तपाईँलाई चाहिँ के दिएको थिएँ भन्दाखेरि अब्जेक्टिभ दिने बेलामा यो क्वेसनको यो यस्तै खालको क्वेसन के दिएको थिएँ तपाईँहरूलाई भन्दाखेरि एचएलए हार्टकै क्वेसन मैले डिस्क्राइबवाला थ्योरी चाहिँ कसले सुरु गरेको हो, होइन कि let's describe ल, ललाई डिस्क्राइब गर्न सुरु गरौँ अब, डिफाइन गर्न होइन भनेर मैले तपाईँहरूलाई एचएलए हार्ट पढाउने बेलामा पनि मैले त्यहाँ पनि भनेको छु, मैले क्वेसन दिने बेला पनि भनेको छु। त्यो डिस्क्रिप्टिभ हिसाबले मैले डिस्क्राइब ललाई डिस्क्राइब गर्न सुरु गरौँ अब भन्ने हिसाबले मैले त्यहाँ तपाईँहरूसँग चाहिँ चर्चा गरेको छु। तर मैले यो क्वेसन ठ्याक्कै यही नदिएर मैले तपाईँहरूलाई एचएलए हार्टको सब्जेक्टिभ पार्ट पढाउने बेलामा चाहिँ डिस्क्रिप्टिभ सोसियोलोजीको अप्रोचबाट उनले ललाई डिफाइन गर्न सुरु गरे अथवा लको एक्सप्लेन गर्न सुरु गरे भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनेको छु। त्यो सब्जेक्टिभ पढाउँदाखेरि तपाईँले कतिको याद गर्नुहुन्छ, त्यही भएर त्यो हिसाबले तपाईँलाई यदि याद थियो भने एचएलए हार्ट हुन जान्छ। मैले ठ्याक्कै डिस्क्रिप्टिभ भन्ने शब्द प्रयोग गरेको तर सोसियोलोजी भनेर सँगै नजोडेको, तर मैले त्यो थ्योरी पढाउँदाखेरि तपाईँहरूलाई यो कन्सेप्टको आइडिया चाहिँ एचएलए हार्टको मेजर कन्सेप्ट हो है भनेर मैले तपाईँलाई भनेको। त्यो हिसाबले मलाई लाग्छ तपाईँहरूले मिलाउनुपर्छ, मिलाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को हेर्नुहोस्, law is an aspect of the social totality, not just the tail of dog। कसले भनेको हो? त्यो टेल अफ डग चाहिँ होइन है, it is aspect of the social totality, not just the tail of dog भनेर कसले क्रिटिसाइज गरेको हो भनेर चाहिँ एउटा क्वेसन छ। अब यो अलिक फरक खालको क्वेसन चाहिँ हो। यो टेल अफ डगको रूपमा चाहिँ ललाई, कानुनलाई टेल अफ डगको रूपमा क्रिटिसाइज गरेको कसले थियो भनेर हामी ठ्याक्कै एक्ज्याक्टली यही चाहिँ पढेका थिएनौँ। अब तपाईँहरूको कतिको मिल्न जान्छ? ए थम्सन, डन्कन क्यानेडी, नोम चम्स्की, रोबर्ट अङ्गर। यहाँ दुईवटा छन् पछिल्लो समयका जुरिस्टहरू अथवा पोस्ट मोडर्निजमका, एउटा डन्कन क्यानेडी र अर्को रोबर्ट अङ्गर। यसमा चाहिँ एक्ज्याक्ट आन्सर चाहिँ यो डन्कन क्यानेडीकै हुन जान्छ। यो पछिल्लो समय यो चाहिँ पोस्ट मोडर्निजममा गरिएको यो एजर्सन हो। 11 नम्बरमा आउनुहोस्। Find the incorrect relevancy in the following legal scholars and about their thesis। यो कुन जुरिस्टको चाहिँ थेसिस मिलिरहेको छैन, कुन जुरिस्टको उसको थ्योरी मिलिरहेको छैन भनेर चाहिँ सोधिरहेको छ। थोमस एक्विनसको idea law of God is practical, thus binding upon all, यो एक्विनसले भने हो कि होइन थोमस एक्विनसले? दोस्रो Austin, constitution guarantees the fundamental rights of citizens, यो अस्टिनको आफ्नो अवधारणा, यो मिल्छ कि मिल्दैन? अर्को Bentham, judge made law can be the sources of law। र अन्तिममा all of the above। Find the incorrect relevancy। अब हामीलाई करेक्ट चाहिएको छैन, हामीलाई इनकरेक्ट रेलेभेन्सी चाहिएको छ। यसमध्ये इनकरेक्ट रेलेभेन्सी कुन हो, करेक्ट नभएको तलको मध्ये कुन चाहिँ सही छैन? थोमस एक्विनसले law of God is practical, thus binding upon all भनेका हुन् कि होइनन् थोमस एक्विनसले? अस्टिनले constitution guarantees the fundamental rights of citizen भनेका हुन् कि होइनन्? बेन्थमले judge made law can be the sources of law, यसमा अल अफ the above भन्ने हुँदैन है, किन भन्दाखेरि प्रायः जसो कहीँ न कहीँ आन्सर हुन्छ त्यहाँ, सबै रङ भन्ने हुँदैन कहिलेकाहीँ। त्यस कारण एउटा रङ छ यहाँ, एउटा रङ छ भने कुन रङ छ? एबिसीमै छ आन्सर। तपाईँहरूको आफूले के लेख्नुभयो आफूले इक्जाममा? थोमस एक्विनसले law of God is practical, thus binding upon all भनेको हो कि होइन? अस्टिनले constitution guarantees the fundamental rights of citizens र बेन्थमले judge made law can be the sources of law। Exactly नमिल्ने कुन हो? ठ्याक्कै नमिल्ने यसमा कुन हो? कुन लाग्छ तपाईँलाई? कुन लेख्नुभयो 11 नम्बरमा ठ्याक्कै नमिल्ने त्यो तिनवटा मध्ये? थोमस एक्विनसको यो मलाई अलिकति तपाईँले कमन सेन्स लाउनु भयो भने पनि आन्सर लाउनु भयो भने आन्सर मिल्छ भन्ने मलाई लाग्छ है। म तपाईँलाई कमन सेन्सकै हिसाबले भन्छु है त यसको answer. Thomas Aquinas law of God is practical, thus binding upon all, यो गलत नहुन सक्छ, माने एकछिनका लागि है, नहुन सक्छ। कहिलेकाहीँ चाहिँ हामीले त्यो नहुन सक्छ भन्नेवाला पनि पर्सपेक्टिभ जानुपर्छ। किन भन्दाखेरि थोमस एक्विनस र अगस्टाइन यी दुइटै जुरिस्ट चाहिँ मिडिभल टाइम पिरियडका हुन् र यिनीहरूले चर्च ललाई चाहिँ बढी प्रायोरिटाइज गरेका छन्, बढी डोमिनेन्सी उनीहरूले क्रिएट गराएका छन् चर्च ललाई। त्यस कारण law of God is practical, thus binding upon all उनीहरूले केसम्म भनेको कुरा हो यो। अस्टिनले constitution guarantees the fundamental rights of citizens र उनले यो कुरालाई एक्ज्याक्टली कहीँ एक्सप्रेस नगरेको तपाईँलाई थाहा छैन भने पनि यो उनले गरेको हुनुपर्छ। किन भन्दाखेरि सभरेन कमान्डको कुरा चाहिँ उनीहरूले गरेको हुन् र प्ली फर the constitution भन्ने उनको पुस्तक भएका कारणले गर्दाखेरि केही हदसम्म चाहिँ फन्डामेन्टल राइट्सको ग्यारेन्टी कन्स्टिट्युसनले दिन्छ भन्ने कुरा चाहिँ लगभग एक्ज्याक्ट नमिल्न सक्छ, तर यो उनको चाहिँ अवधारणासँग मेल खाने कुरा चाहिँ हो। Bentham judge made law can be the sources of law, यो चाहिँ बेन्थमले जजमेड ललाई सोर्स अफ ल कहिले पनि काहीँ पनि मानेका छैन। तपाईँहरूले यदि ख्याल गर्नुभयो भने जजमेड ललाई चाहिँ उनले प्रायोरिटाइज गर्दैनन्, किन भन्दाखेरि उनले जे ल चाहिँ स्ट्याटुटरी ल छ त्यही नै ल हो र स्ट्याटुटरी ललाई चाहिँ जजमेड लले चाहिँ रिप्लेस गर्न सक्दैन भन्ने कुराको प्रति चाहिँ उनको सशक्त धारणा छ। त्यसकारण चाहिँ यसमा कम्पेरिजन गर्ने हो भने मिल्नेवाला चाहिँ यो हो। बेन्थमले गरेको judge made law can be the sources of law होइन, उनले चाहिँ कहिले पनि जजमेड ललाई प्रायोरिटाइज गरेका हामी कहीँ पनि पढेनौँ, किनभने he was the initiator of positivism अथवा पोजिटिभ थटको एउटा इनिसिएटर चाहिँ हुन् जुरिस्प्रुडेन्समा, तर जजमेड ललाई चाहिँ उनले ठाउँ दिएका होइनन्। Who is the author of Rights of Man? Rights of Man भन्ने पुस्तक कसले लेखेको हो? Aristotle, J.S. Mill, Immanuel Kant, Thomas Paine। अब मैले यो राइट्स अफ म्यान भनेर ठ्याक्कै एक्ज्याक्टली नपढाएको चाहिँ यो बुकै हो। यो चाहिँ अलिक फरक हामीले पढेकाहरूमध्ये चाहिँ फरक बुक आएको हो। यो चाहिँ थोमस पाइनले लेखेको पुस्तक हो। यसमा अब कुनै लिमिटेसन्स हुँदैन, जुरिस्प्रुडेन्समा लिमिटेसन्स हुँदैन, क्वेसन्सहरू जहाँ छ जसरी पनि सोध्न सक्छन् भन्ने कुराको चाहिँ एउटा उदाहरण यो क्वेसन पनि हामीलाई बनेको हो है। अरू क्वेसनहरू त्यता एकदमै नयाँ धेरै आएको होइन। यहाँ 10 नम्बरसम्म आउँदाखेरि एउटा नयाँ क्वेसन हो, यो 12 नम्बरसम्म आउँदाखेरि एउटा नयाँ क्वेसन। नयाँ क्वेसन भनेर मैले नपढाएको भित्र म पारेकोलाई नयाँ क्वेसन भनेर आएको छु, होइन भने जुरिस्प्रुडेन्समा they are the dominant questions। 13 नम्बरमा idea of reason has a vital practical value which can oblige every legislator is forwarded by प्रत्येक लेजिस्लेटरलाई चाहिँ रिजनले गाइडेड गर्नुपर्छ भन्ने अवधारणा कसको हो? रिजनले गाइडेड गर्नुपर्छ। सिसेरो, एरिस्टोटल, कान्ट, हेगेल, रिजनबाट गाइडेड हुनुपर्छ। अब यो कुरा गरिरहँदाखेरि मलाई लाग्छ तपाईँले हेगेललाई, कान्टलाई, यिनीहरूलाई केही हदसम्म चाहिँ पर राख्नुपर्छ भन्ने लाग्छ। रिजन अथवा विजडम अथवा रिजनेबल कुराहरू मूलत नेचुरल स्कुल अफ लकै इनिसिएटरबाट, प्रोपाउन्डरबाट सुरु भएको हो। नेचुरल स्कुल अफ लको प्रोपाउन्डरहरू तपाईँले ख्याल गर्नुभयो भने यसको सुरुवात चाहिँ त्यहीँबाटै भएको हो। रिजनको कुरा लमा, आइडिया अफ रिजनका कुरा गर्दा लमा मूलत नेचुरलिस्ट। त्यसो कान्ट र हेगेल कम्प्लिट नेचुरलिस्टै होइन भन्न सकिँदैन, तर यिनीहरू पछिल्लो समयका चाहिँ अथवा चाहिँ त्यो रिभाइभल पछाडिका आइडिया दिने दृष्टिको रूपमा चाहिँ उनीहरूलाई हामीले केही हदसम्म लिन सकिन्छ उनीहरूलाई, होइन। फिलोसफिकल आइडिया अथवा इथिकल आइडिया बढी दिएका छन् कान्ट र हेगेल, नेचुरल आइडिया भन्दा पनि इथिकल आइडिया बढिरहेका छन्। र इथिकल आइडियामा कम्प्लिटली रिजनलाई उनीहरूले पार्दैनन्, रिजन पनि पर्न सक्छ भन्ने कुरो उनीहरूको आइडिया हो। सिसेरोलाई हामीले रोमन्समा पढिरहेका हुन्छौँ, उनले रिजनलाई धेरै रिजन बेस्ड भन्दा पनि उनीहरूले रोमन, उनले उनको आइडियाबाट रोमन लमा छ। त्यस कारण यसको एरिस्टोटल हुन जान्छ। तपाईँहरूलाई यदि केही यसमा थप लाग्छ भने तपाईँहरू म चाहिँ आइडिया लास्टमा लिन्छु। मैले क्वेसन मैले छलफल सकिसके पछाडि एरिस्टोटल चाहिँ यसमा हुन जान्छ। 14 नम्बरमा आउनुहोस् अब। Like a harlot, natural law is at the disposal of everyone is stated by jurist. कसले चाहिँ यो चाहिँ एक्सप्रेस गरेको हो कि natural law at the disposal of everyone, harlot जस्तै कसले भनेको भनेर? यो चाहिँ आल्फ्रसको अवधारणा हो है। मूलत नेचुरल ललाई क्रिटिसाइज गर्ने बेलामा नेचुरल ललाई स्ट्रङली डिसअग्री गर्ने उनको आफ्नो अवधारणा हो। नेचुरल ललाई उनले कम्प्लिटली डिसअग्री गर्छन्। त्यो डिसअग्री गर्ने बेलामा चाहिँ उनले क्लियरली उनले चाहिँ बोलेको यो शब्द हो, लाइक अ हार्लोट, यो शब्दहरू natural law is at the disposal of everyone भनेर। 15मा आउनुहोस्। Who theorized the idea of skepticism in jurisprudence? जुरिस्प्रुडेन्समा स्केप्टिसिजमको आइडिया कसले थ्योराइज गरेको? जेरोम फ्रेङ्कले। मैले त्यो तपाईँहरूलाई पढाइराखेको यो चाहिँ क्वेसन थियो, यो नयाँ क्वेसन थिएन। रुल स्केप्टिक, फ्याक्ट स्केप्टिक्स अथवा स्केप्टिसिजमको आइडिया यो चाहिँ मूलतः जेरोम फ्रेङ्क हो भनेर। The constitutional state is heavily criticized as mirage and rejected by the Marxist jurist. तलको मध्ये कुन मार्क्सिस्ट जुरिस्टले चाहिँ कन्स्टिट्युसनल स्टेटलाई चाहिँ हेभिली क्रिटिसाइज गरेर मिराज हो भनेर चाहिँ भनेको छ? यो मिराज हो भनेर चाहिँ कसले भनेको छ? कन्स्टिट्युसनल स्टेट भनेको यो चाहिँ मिराज हो भनेर। मूलत जर्मन जुरिस्ट नै हुन्, फ्रेडरिक एङ्गल्स अथवा कार्ल रेनर, पी युडिन र पासोकानिस। यसमा चाहिँ राइट आन्सर के हो? के लेख्नुभयो तपाईँहरूले? Constitutional state is heavily criticized as mirage and rejected by the Marxist jurist. उनको आफ्नो पुस्तकमा चाहिँ उनले आफ्नो यो अवधारणा पेस गरेका हुन्। मूलत मार्क्सिजम सम्बन्धी उनले लेखेको पुस्तक ल एन्ड थ्योरी मा उनले चाहिँ यो कुरालाई चाहिँ एडभोकेसी गरेका छन् अथवा यो कुरालाई चाहिँ उनले स्टेट गरेका छन् कि constitutional state is heavily criticized as mirage. यो पासोकानिसको अवधारणा हो। उनको पुस्तक चाहिँ ल एन्ड मार्क्सिजम भन्ने जुन छ, थ्योरी अफ ल एन्ड मार्क्सिजम, त्यसमा चाहिँ उनले यो कुरालाई चाहिँ अवधारणा यो अवधारणा पेस गरेका छन्। जर्मन जुरिस्टको रूपमा चाहिँ उनलाई हामीले सामान्यतया चिनिरहेका हुन्छौँ। 16 नम्बरमा अब ठ्याक्कै एक्ज्याक्टली ल एन्ड मार्क्सिजममा चाहिँ के छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ के भएको छ भन्दाखेरि यसपालिको क्वेसनमा दुई तिनवटामा बुकहरूको नाम सोध्ला भन्ने अपेक्षामा चाहिँ त्यो बुकमा चाहिँ के छ भन्ने क्वेसन चाहिँ एक्स्ट्रा कुरा परेको छ। जस्तो थ्योरी अफ ल एन्ड मार्क्सिजम भन्ने पुस्तक पासोकानिसले लेखेको पुस्तक हो भन्ने चाहिँ हामीलाई त्यतिसम्म मैले तपाईँहरूलाई चाहिँ पढाएको थिएँ, तर यो बुकमा चाहिँ सार कुरा, मेन कुरा चाहिँ के व्याख्या गरिएको छ भनेर चाहिँ मैले ठ्याक्कै भनेको थिएन, तर त्यो कुरामा चाहिँ यो थियो। त्यस कारण यो कहिले यो छुट्दो रहेछ कहिलेकाहीँ। मलाई लाग्छ यो कुराले चाहिँ के सिकायो भन्दाखेरि प्रत्येक जुरिस्प्रुडेन्सका बुकको चाहिँ मेजर आइडिया ठ्याक्कै कुन बुकमा, बुक कसले लेखेको त्यो चाहिँ चाहियो चाहियो, तर त्यो बुकमा कुन कुरा, त्यो बुकमा के के कुरा हाइलाइट गरिएको रहेछ भनेर चार पाँचवटा पोइन्ट चाहिँ त्यो पनि चाहियो भन्ने कुरा चाहिँ यो क्वेसन पेपरले अब त्यतापट्टि हामीलाई बिस्तारै बिस्तारै ड्राइभ गराइरहेको जस्तो मलाई अनुभूति भएको छ। 17 नम्बरमा the famous book by Roberto Nozick on Anarchy, State and Utopia is about to. किन यहाँ पनि त्यस्तै खालको सोध्यो। अब यहाँ त्यो बुकको कुरा सोधेको हो यहाँ मार्क्सिजमसँग सम्बन्धित बुकको कुरामा चाहिँ अथवा त्यहाँ चाहिँ कुन आइडिया प्रपोज गरिएको। अब यहाँ फेरि रोबर्ट नोजिकको चाहिँ बुकमा कुन आइडियालाई चाहिँ बढी प्रायोरिटाइज गरेको छ भन्ने क्वेसन सोधिएको छ। Justify the redistribution of property, redistribution of प्रपर्टीलाई justify गरिएको छ कि उनको त्यो पुस्तकले? It shows the injustice in redistribution of property, redistribution of property चाहिँ इन्जस्टिस हो भनेर भनेको छ कि रिडिस्ट्रिब्युसन अफ प्रपर्टी चाहिँ इन्जस्टिस हो भनेर भनेको छ कि, अथवा इस्टाब्लिस the welfare state र प्रमोट the utilitarianism.
यो अन्तिमका दुईटा होइनन्, यसलाई एक्सक्लुड गर्नुपर्छ तपाईँले, किन भन्दाखेरि युटिलिटी भन्ने थ्योरीको मूलत नजिकबाट चाहिँ उनको चाहिँ यो थ्योरी अफ जस्टिसमा युटिलिटी थ्योरी अथवा प्रपोज गरिएको थ्योरी चाहिँ उनकोबाट होइन, कम्प्लिटली होइन। वेलफेयर स्टेट त्यो पनि होइन उनको थ्योरी है। अब मिल्न जाने चाहिँ ए अथवा बी हो। Justify the redistribution of property, show the injustice in redistribution of property. उनले चाहिँ रिडिस्ट्रिब्युसन अफ प्रपर्टीलाई जस्टिफाई गरेको कहिल्यै छैन। उनको मिनिमल स्टेट थ्योरी भन्ने जुन छ, त्यो मिनिमल स्टेट थ्योरीमा चाहिँ उनले रिडिस्ट्रिब्युसन अफ प्रपर्टीमा चाहिँ इन्जस्टिसको कुरा चाहिँ उनले त्यहाँ व्याख्या गरेका छन्। र उनले के पनि भन्छन् भन्दाखेरि त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने त्यो राज्यलाई कर तिर्नुपर्ने एक प्रकारको नागरिकलाई गरिएको शोषण हो भन्नेसम्मको कुरालाई उनले त्यस्तो खालको इक्जाम्पलहरू दिएर त्यहाँ चाहिँ रिडिस्ट्रिब्युसन अफ प्रपर्टीमा इन्जस्टिस भएको छ है भन्ने कुराले चाहिँ उनले बडा त्यो मिनिमल स्टेट थ्योरीमा चाहिँ त्यो एक्सप्लेन गरेका छन्। त्यसकारण चाहिँ यो यसको आन्सर चाहिँ बी नै हुन जान्छ। अब 18 नम्बरमा आउनुहोस्। हु ट्रिटेड अथवा dash treated the law not as a solution of the dispute but just treated as the theory of prediction. कसले चाहिँ डिस्प्युटको सल्युसन चाहिँ होइन, कानुन भनेको डिस्प्युटको सल्युसन होइन, तर प्रेडिक्सनको थ्योरी चाहिँ हो, प्रेडिक्ट गर्ने थ्योरी चाहिँ हो। कानुन भनेको के हो भन्दाखेरि, कानुन भनेको के हो भन्दाखेरि यो डिस्प्युटलाई रिजल्भ गर्ने कुनै सल्युसन होइन यो कानुन भनेको, तर प्रेडिक्सनको थ्योरी चाहिँ हो, अथवा थ्योरी अफ प्रेडिक्सनलाई चाहिँ गर्न सक्छ कानुनले, लले भनेर कसले भनेको? नेचुरलिजमलेहरूले भनेको हो कि क्यापिटलिजमले भनेको हो कि रियालिजमले भनेको हो कि मार्क्सिजमले भनेको हो? यसमा अब एकुरेट आन्सर के मिल्न जाला? एकुरेसी हामी नियर चाहिँ के मिल्न, नेचुरलिजमले भनेको होला त यो। अब यस्तो कुरा के हुन्छ, यस्तो खालको क्वेसन कस्तो भनेर भन्नुभयो भने यो कुनै बुकमा पढाइने कुरा होइन, यो कहीँ लेखिने कुरा होइन, यो चाहिँ तपाईँको कमन सेन्सलाई चाहिँ तपाईँले पढ्नुभएको आधारमा, मान्नु तपाईँले सब थोक पढ्नुभयो, यस्तो खालको क्वेसन दिइन्छ किनभने तपाईँले अब एनालाइसिस कति गर्न सक्नुभयो भन्ने कुरालाई चाहिँ हेर्नका लागि दिएको। यो कहीँ उल्लेख भएको हुँदैन, कुनै जस्तो यो पढाइराख्नु पर्दैन, यस्तो क्वेसन, यो क्वेसन पढाइराख्नु परेन अथवा मलाई पढाइएको थिएन आएन भन्ने होइन। तपाईँको रिजनेबल यो क्वेसन पेपर हेर्नुभयो भने कहीँ चाहिँ ठ्याक्कै बुकका कुराहरू दिएका छन्, कहीँ बुकका राइटरका नामहरू दिएका छन्, कहीँ चाहिँ अब उनीहरूको आइडिया दिएको छ, तर कहीँ चाहिँ तपाईँको एनालाइसिस पनि त गर्नुहोस् भनेर चाहिँ क्वेसनहरू यो क्वेसन फ्रेम चाहिँ हेर्नुभयो भने यो 81 सालको क्वेसन पेपर कहीँ चाहिँ तपाईँको आफ्नो कमन आइडिया के हो त भनेर पनि तपाईँ कमन आइडिया पनि सिक गरिरहेको छ। त्यसमध्ये क्वेसन एउटा क्वेसन नम्बर 18 हो भन्ने मलाई लाग्छ। Dash treated the law not as a solution of the dispute but just treated as the theory of prediction. कसले गरेको होला? तपाईँले सबै स्कुल अफ ल पढिसक्नुभयो, अब यो कसले गरेको होला भनेर तपाईँ एउटा क्वेरी चाहिँ छोडिदिएको। नेचुरलिजमले कि नेचुरलिजमले प्रेडिक्ट मात्र गर्छ? नेचुरलले प्रेडिक्ट मात्र गर्दैन, प्रेडिक्ट गर्दैन, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ प्रेडिक्ट मात्र गर्दैन, किनभने यो थ्योरी अफ प्रेडिक्सन हो भन्ने कुरा कसको हो भनेर सोधिरहेको छ। थ्योरी अफ प्रेडिक्सन ल भनेको यो चाहिँ रियल सल्युसन होइन, तर प्रेडिक्टसम्म गर्न सक्छ भन्ने कुरा हो। नेचुरलिजमले भनेका हुन् होइन। क्यापिटलिजमले त जे उनीहरूको आफ्नो आफ्नो चाहिँ आइडिया हो त्यही नै ल हो, अथवा चाहिँ क्यापिटल रुल जे हो त्यही नै ल हो भनेर उनीहरूले भनेका छन्। रियालिजम, मार्क्सिजम त यो त एउटा एक्सप्लोइट गर्ने माध्यम हो भनेर भनेका छन्। त्यस कारण यसमा मिल्न जाने चाहिँ रियालिजम हुन्छ, किन भन्दाखेरि तिमीहरूले बनाएको ल चाहिँ प्रेडिक्सन हुन्छ, त्यही भएर certainty of law is myth. त्यस कारण तिमीहरूको ल चाहिँ प्रेडिक्सन मात्र हो, थ्योरी अफ प्रेडिक्सनको आधारमा चाहिँ तिमीहरूको ल डिपेन्ड गर्छ, सर्टानिटी चाहिँ मिथ छ, त्यस कारण प्रेडिक्सनसम्म यसले हेल्प गर्न सक्छ भन्ने कुरा चाहिँ मूलत रियलिजमको आइडिया हुन्छ, किनभने यसको अन्तिम व्याख्या त को हो फेरि अदालत हो भन्ने हिसाबले चाहिँ यसको आन्सर रियालिजम मिल्न जान्छ। 19मा हेर्नुहोस्, what can be the meaning of basic norm for Kelsen in his pure theory of law. यो पनि अलिकति एनालाइटिकल क्वेसन सोधिएको छ, किन भन्दाखेरि यो कुरा त कहीँ कसैले केही भनेको छैन, कहीँ कसैले केही भनेको छैन यो बारेमा कि केल्सनको बेसिक नर्मलाई कसरी लिने भनेर भन्दैछ क्वेसनले। क्वेसनले ठ्याक्कै कसले के भनेको यो आइडिया, बेसिक नर्मको आइडिया कसले दिएको भनेर भन्ने बित्तिकै ठ्याक्कै त्यो चाहिँ बुकबाट लिएको क्वेसन हुन्थ्यो, अथवा चाहिँ त्यो आइडिया कसको भनेर सोधिँदाखेरि त्यो तपाईँहरूलाई त्यसको एक्ज्याक्ट तपाईँलाई मिनिङ थाहा हुनुपर्थ्यो। तर यहाँ चाहिँ तपाईँलाई चाहिँ अब यसलाई एनालाइज गरेर कुन ठिक हुनसक्छ भन्ने हिसाबले चाहिँ टिक लाउनु पर्ने खालको क्वेसन यो पनि देखिन्छ है 19 नम्बरको। What can be the meaning of basic norm for Kelsen is pure theory of law. Pure theory of लमा केल्सनले बेसिक नर्म भन्ने र जुन कुरालाई उनले आइडेन्टिफाई गरेका छन् त्यो बेसिक नर्म, त्यो बेसिक नर्मले के अर्थ दिन्छ भनेर क्वेसन सोध्दैछ। त्यो बेसिक नर्म भन्नाले के बुझ्ने, what shall be understood basic norm. त्यसो भए म तपाईँलाई अझ यसको सजिलो के भन्छ भन्दाखेरि बेसिक नर्म भनेको ग्राउन्ड नर्म है। अब म यसलाई बेसिक नर्म भनेको के म भनिदिन्छु। बेसिक नर्म भनेको ग्राउन्ड नर्म हो र बेसिक नर्मले अरू सबै नर्म्सहरूलाई चाहिँ भ्यालिडिटी दिन्छ। त्यस कारण बेसिक नर्म चाहिँ फाउन्डेसन हो लको। त्यो बेसिक नर्मकै बेसिसमा अरू लजहरूको फर्मेसन हुन्छ, अरू नर्म्सहरूको फर्मेसन हुन्छ। उनको ग्राउन्ड नर्मको थ्योरीले त्यही भनेको हो नि, होइन? हायरार्की अफ नर्म्समा चाहिँ सबभन्दा चाहिँ ग्राउन्डेड नर्म भनेको अथवा चाहिँ सबैभन्दा ठुलो अथवा त्यो चाहिँ अरू नर्मलाई रेटिफाई गर्छ, दिन्छ अरू नर्म्सहरूलाई, अरू रुल्सहरूलाई, त्यही नै ग्राउन्ड नर्म हो। त्यो चाहिँ मेन हो, मेन नर्म हो, फाउन्डेसन हो त्यो भनेर भन्छन्। त्यही भएर यो फाउन्डेसन हो भन्ने कुरा चाहिँ तलको मध्ये कुन कुराले चाहिँ यो कुरालाई पुष्टि गर्ला त उनको कुन कुराले? एक, basic norm is the command of sovereign। Basic नर्मलाई सभरेनको command मान्ने कि नमान्ने? बेसिक नर्म चाहिँ सभरेनको कमान्ड हो अरे। अब फेरि सभरेनको कमान्ड हो भन्ने कुरा चाहिँ law is the command of sovereign फेरि अस्टिनले भनेका छन्। क्वेसनले law is the command of sovereign भनेर सोधेको होइन, यो कसको कन्सेप्ट भनेर। खालि सोधेको के हो भन्दाखेरि केल्सनले भनेको तलका मध्ये केसँग मेल खान जान्छ? केल्सनले भनेको बेसिक नर्मको पहिला त्यो आइडिया के हो भन्दाखेरि बेसिक नर्म भनेको सबै अरू नर्म्सहरू बेसिक नर्मबाट इभल्भ भएका हुन्छन्। यदि त्यसो हो भने त्यो बेसिक नर्मसँग मिल्ने आइडिया कुन होला त भनेर क्वेसन सोध्दैछ। अब आन्सर के दिँदैछ भन्दाखेरि पहिलो, basic norm is the command of sovereign। Basic norm भन्नु नै सभरेनको कमान्ड हो, तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्दैछ क्वेसनले। दोस्रो, basic norm is the law making power। Basic norm भनेको ललाई बनाउने एउटा पावर हो है बेसिक नर्म भनेर भन्दैछ। ल मेकिङ, अब पार्लियामेन्टले ल बनाउँछ भने त्यो बेसिक नर्मलाई प्रयोग गरेर पार्लियामेन्टले ल बनाइराखेको छ भनेर भन्दैछ क्वेसनले, ल मेकिङ पावर। अर्को, basic norm is the aggregate of rules। Basic norm भनेको रुल्सहरूको एग्रिगेट हो, एग्रिगेट फर्म हो है। जति पनि रुल्सहरू छन् त्यसको चाहिँ एग्रिगेट फर्मलाई चाहिँ हामीले बेसिक नर्म भनेर भन्छौँ भन्दैछ। अर्को, अल अफ the above भन्दैछ क्वेसनले। यदि यहाँ आन्सरलाई एकुरेसीमा ल्याउनु थियो भने बेसिक नर्म भनेको it is a grundnorm भनेर भन्नु पर्थ्यो। Basic norm is the grundnorm that gives validity to other norm। तर क्वेसन त्यतापट्टि गएन, यो क्वेसनको आन्सर त्यतापट्टि गएको छैन। क्वेसनको आन्सर कतापट्टि गएको छ? Basic norm is the command of sovereign, जुन चाहिँ हामीलाई क्लियर लाग्छ कि यो चाहिँ अस्टिनको आइडिया हो। कमान्ड अफ सभरेन भनेको अस्टिनको आइडिया हो। तर अस्टिनले लको इनिसिएसन सभरेनबाट आउँछ भनेर भन्ने बित्तिकै सभरेन भनेको मूल अथोरिटी हो, त्यसबाट ल आउँछ भनेर भन्नु भनेको कतै यसको कम्पेरिजन केल्सनको ग्रन्डनर्म र अस्टिनको सभरेन भनेको एउटै हो, एउटै एउटै खालको उनीहरूले कुरा गर्न खोजेका हुन् भनेको। किन भन्दाखेरि सबै लजहरूको इभल्भमेन्ट कहाँबाट भइरहेछ भन्दाखेरि अस्टिनको आइडियामा सभरेन अथोरिटीबाट भइरहेको छ, सभरेन अथोरिटीबाट भइरहेको छ। सबै लजहरूको इभल्भमेन्ट सभरेन अथोरिटीबाट भइरहेको छ। केल्सनको आइडियामा सबै लजहरूको इभल्भमेन्ट कहाँबाट भइरहेको छ? ग्रन्डनर्म, बेसिक नर्मबाट भइरहेको छ। त्यसकारण केल्सनको ग्रन्डनर्म र अस्टिनको चाहिँ सभरेन उस्तै उस्तै अवधारणाहरू हुन् भनेर भन्न सकिन्छ। यद्यपि एकअर्कासँग लिङ्क गर्दैनन्, तर हामीले कम्पेयर गर्ने हो भने, किन भन्दाखेरि सभरेनले पनि अरू सबै रुल्सहरूलाई चाहिँ अथोरिटी दिइरहेको छ, ग्रन्डनर्मले अथवा बेसिक नर्मले पनि अरू सबै नर्म्सहरूलाई अथोरिटी दिइरहेको छ। भनिसके पछाडि basic norm is the command of sovereign भनेर भन्न खोजेको केल्सनले भनेर भन्ने खोजे हो यो पहिलो अप्सनले। त्यही भएर what can be the meaning of basic norm for Kelsen in his pure theory of law? Basic norm is the command of sovereign कता कता मिल्न जान्छ है यो एक। तपाईँले पनि त आफूले पनि एनालाइज गर्नु होला, किनभने अस्टिनले भनेको कमान्ड के अरे सभरेन र केल्सनले भनेको बेसिक नर्म दुइटै एउटै कुरा हो, उस्तै उस्तै कुरा हो। किन भन्दाखेरि बेसिक नर्मबाटै अरू नर्म्सहरूको फर्मेसन हुन्छ, सभरेनबाटै अरू रुल्सहरूको फर्मेसन हुन्छ। मूलत अस्टिन र केल्सनको idea basic norm is the command of sovereign। अर्को, basic norm is the law making power। के बेसिक नर्म्सले ल मेकिङ पावरलाई चाहिँ त्यसले भ्यालिडिटी छ? ल मेकिङ पावर हो त्यो, किनभने त्यसैका बेसिसमा अरू लजहरू बनिरहेका हुन्छन्, त्यो ल मेकिङ पावर हो बेसिक नर्म भनेर भन्न सकिन्छ। यसको चाहिँ अब त एचएलए हार्टको हेर्नुभयो भने यो नाम अगाडि तपाईँले अस्टिनको राखेन, तर ल मेकिङ पावर त एचएलए हार्टको कन्सेप्ट हो नि त। ल मेकिङ पावर प्राइमेरी रुल्समा तपाईँले हेर्नुभयो भने। अनि basic norm is the aggregate of rules, यो पनि एचएलए हार्टको त्यो प्राइमेरी रुल्स र सेकेन्डरी रुल्सको एग्रिगेट फर्मको कुरा चाहिँ यसले गरिरहेको छ। एक्ज्याक्ट आन्सर कहीँ छैन यसमा। तपाईँको ठ्याक्कै जे हुनुपर्ने हो, बेसिक नर्म भनेको के हो भनेर खास त्यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हो, एक्ज्याक्ट आन्सर त्यो छैन। यदि एक्ज्याक्ट आन्सर छैन भने त्यसो कसलाई मिलाउने भन्नेको चाहिँ हामीलाई डिलेमा हुन जान्छ यो क्वेसनमा। र मेरो तपाईँहरूलाई चाहिँ सजेसन के हुन्छ भन्दाखेरि यसमा एकदम एक्ज्याक्ट आन्सर छैन भने यसमा चाहिँ माथिका जस्तो यो पनि मिल्न जान्छ केही हदसम्म, अस्टिनले भनेको जस्तो यो पनि केही हदसम्म मिल्न जान्छ, हार्टले भने जस्तो यो पनि केही हदसम्म मिल्न जान्छ। यदि यो नमिलाए पनि हुन्थ्यो, तर यो र यो मात्र फेरि मिलाएर त यो दुईवटा त भन्न मिलेन, किनभने माथि बोथ ए एन्ड बी भन्न मिलेन। यो फेरि कता कता नमिले। Basic norm is the aggregate of rules, एग्रिगेटको rules चाहिँ मिलाउन सकिन्न। बेसिक नर्मलाई एग्रिगेट अफ रुल्स हो भनेर बेसिक नर्म भन्न सकिँदैन है। त्यस कारण त्यो यसलाई र यसलाई चाहिँ भन्न सकिन्छ केही हदसम्म। यदि यसलाई फेरि नभन्ने हो भने, basic norm is the law making power नभन्ने हो भने फेरि आन्सर यो मात्र पनि हुनसक्छ, basic norm is the command of sovereign पनि हुनसक्छ।
तर कमान्ड अफ सभरेनबाटै अरू लजहरू इभल्भमेन्ट भइरहेका छन् भने त्यसो भए ल मेकिङ पावरबाट पनि त अरू लजहरूको इभल्भमेन्ट हुने हो त भनेर चाहिँ यसको अहिले चाहिँ to the point answer all of the above हुन जान्छ। तर यसलाई चाहिँ फेरि हामीले एकचोटि कन्फर्म गर्नुपर्छ, किन भन्दाखेरि कुन इन्टेन्सका साथ क्वेसन पेपर बनाउनेले यो क्वेसन बनाएको भन्ने कुराले चाहिँ जस्टिफाई चाहिँ गर्छ है। तर एज अ तपाईँले चाहिँ इक्जाममा बस्ने एउटा चाहिँ इक्जाम दिने व्यक्ति भएको कारणले गर्दाखेरि केही हदसम्म चाहिँ यो चाहिँ मिल्न जान्छ है। तपाईँहरूको केही यसमा चाहिँ रिभ्यू छ अथवा चाहिँ तपाईँले आफूले पनि केही रिभ्यू गर्नुभएको छ भने मलाई सेयर गर्नु होला। अन्तिममा म तपाईँहरूको क्वेसन लिन्छु। 20 नम्बरमा who is the author of Grammatology? अब यो हाम्रो लागि अलिक नयाँ क्वेसन थियो है, किन भन्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यो पछिल्ला त्यो आउने रियालिस्ट के अरे यो पोस्ट मोडर्निस्टका आइडियाहरूसम्म मैले भनेको थिएँ, उनीहरूको नामसम्म मैले भनेको थिएँ। पछिल्लो जस्तो पोस्ट मोडर्निस्टका जुरिस्टहरू जस्तो अब ज्याक डेरिडाहरू अथवा डन्कन क्यानेडीहरू, यिनीहरू मैले पछि समयका भनेका थिएँ। तर ठ्याक्कै मैले नाम यिनीहरूका पुस्तक पनि के छन् भनेर चाहिँ मैले त्योलाई धेरै हाइलाइट चाहिँ गरेको थिएँ। तर अब यो हाइलाइट गरेर सोधिएको पुस्तक जस्तो देखिन्छ यो अफ ग्रामेटोलोजी। यो चाहिँ डेरिडाको, ज्याक डेरिडाको पुस्तक हो है, यो अफ ग्रामेटोलोजी भन्ने। यो चाहिँ अलिकति हामीलाई चाहिँ यो क्वेसनलाई अलिकति अप्ठ्यारो बनाउँ कि भन्ने हिसाबले पनि दिन सकिने जस्तो खालको देखियो। धेरै सजिला क्वेसन आएन, जस्तो थुप्रै थिए अब राइटरहरू जसले चाहिँ विभिन्न रेपुटेड बुकहरू चाहिँ उनीहरूले जुरिस्प्रुडेन्समा लेखेका थिए। जस्तो तपाईँले हेर्नु भने विभिन्न स्कुल अफ लमा, त्यो इभन हिस्टोरिकल स्कुल अफ लमा, एनालिटिकल स्कुल अफ लमा, नेचुरल स्कुल अफ लमा प्रशस्त जुरिस्टहरू थिए जसका किताबहरू चाहिँ ज्यादै फेमस पनि मानिन्थे लिगल फिल्डमा। तर पछाडि आएर यो पोस्ट मोडर्निजममा चाहिँ अफ ग्रामेटोलोजी भन्ने पुस्तकको चाहिँ राइटर सोद्धाखेरि अलि चाहिँ क्वेसन अलिकति अप्ठ्यारो बन्न गएको जस्तो देखिएको हो है यो। अब अर्को क्वेसनमा जाउँ, 21मा equality of resources ensures the fair choices on the basis of market is advocated by. अलिकति यो पनि अलिक डिबेटेबल जस्तो क्वेसन देखिन्छ है। Equality of resources ensures the fair choice on the basis of market, मार्केटको बेसिसमा चाहिँ फेयर चोइसको कुरा चाहिँ इक्वालिटी अफ रिसोर्सले इन्स्योर गर्छ भन्ने कुरा कसले भनेको होइन? फेयर चोइसलाई चाहिँ इन्स्योर इक्वालिटी अफ इक्वालिटी, रिसोर्सको इक्वालिटीले फेयर चोइसलाई, रिसोर्सको इक्वालिटी भयो भने अब त्यसले चाहिँ फेयर चोइसलाई चाहिँ इन्स्योर गर्छ भनेर कसले भनेको भन्ने क्वेसन। आन्सरमा अप्सनमा रोबर्ट नजिक, जन रल्स, रोनाल्ड डर्किन र एफए हाइक। कसले भनेको होला यो आइडिया? यो आइडिया अलिकति डिबेटेबल लाग्छ। मैले तपाईँलाई यहाँ भनेको कुरामा चाहिँ मलाई लाग्छ यो डिबेटेबल हुन जान्छ। तर पनि मैले यहाँ तपाईँहरूलाई चाहिँ अहिले एउटा कुरामा चाहिँ कन्फर्म गराउँछु, यो चाहिँ रोनाल्ड डर्किनको चाहिँ बढी यो चाहिँ नियर देखिन्छ, यो आन्सर रोनाल्ड डर्किनको नियरमा देखिन्छ। केही हदसम्म जोन राउल्सको कुरासँग मिल्न जान्छ केही हदसम्म, किनभने उनले चाहिँ त्यो इक्वालिटी अफ रिसोर्सेसले चाहिँ फेयर चोइसलाई चाहिँ इन्स्योर गर्ने कुराको केही हदसम्म चाहिँ उनले त्यहाँ पनि गरेका छन्। रिसोर्सेस इक्वालिटी दिने, त्यस पछाडि रिसोर्सेसहरू हामीले बराबर दिइसके पछाडि अनि त्यसले चाहिँ अब फेयर चोइसमा चाहिँ हेल्प गर्छ भन्ने कुरा केही हदसम्म त्यहाँ उनको पनि देखिन्छ। रोबर्ट नजिकको त्यसरी कम्प्लिटली त्यहाँ जाँदैन, हायकको पनि त्यसरी कम्प्लिटली त्यहाँ गएको छैन। कहिलेकाहीँ यो कन्फ्युजन चाहिँ बी हो कि सी हो भन्नेमा चाहिँ कन्फ्युजन जस्तो क्वेसन चाहिँ यो देखिन्छ है। तर अब यसको एकुरेसीमा जाने भने रोनाल्ड डर्किनको चाहिँ फेरि एकुरेसी मिल्न जान्छ। तपाईँले आफैले पनि के लाउनु भएको छ मलाई भन्नु होला, सेयर गर्नु होला। अहिले चाहिँ यो रोनाल्ड डर्किन भन्ने हिसाबले चाहिँ तपाईँहरूले यसलाई ग्रहण गर्नुहोस्। 22 नम्बरमा the very historic book A Vindication of Rights of Women, यो चाहिँ मैले तपाईँलाई क्वेसनै दिएको थिएँ, जहाँ चाहिँ फेमिनिजम भन्ने वर्ड नै सुरु भएको थियो। यो वर्डमा मैले फेमिनिजम पढाउने बेलामा the word feminism is derive from the अथवा initiated by the famous writer फलानु in her book Vindication of Rights भनेर मैले त्यहाँ पढाएको थिएँ तपाईँलाई फेमिनिजम पढाउने बेलामा। मेरी वुलस्टोनक्राफ्ट होइन, यसको आन्सर त्यही नै हो। ओके, 23 नम्बरमा HLA Hart attempt to theorize on the basis of description of neutral observer is seriously critiqued by providing the best option, that is description by responsible observed in jurisprudence by. 23मा, question number 23मा HLA हार्टलाई यसरी चाहिँ कसले क्रिटिसाइज गरेको हो? HLA Hart attempt to theorize on the basis of description of neutral observer, जसरी चाहिँ उनले एउटा न्युट्रल अब्जर्भर भएर ललाई चाहिँ डिस्क्राइब गर्ने प्रयास गरे, उनले चाहिँ डिफाइन गर्ने प्रयास गरेनन् तर ललाई डिस्क्राइब गर्ने प्रयास गरे एज अ न्युट्रल अब्जर्भर उनले जुन प्रयास गरेका छन् त्यसलाई चाहिँ क्रिटिसाइज कसले गरे, जसले के भन्यो भन्दा providing the best option that is description by responsible observer भनेर चाहिँ उनलाई कसले क्रिटिसाइज गरेका छन् भनेर सोधिएको क्वेसन हो। यसैले हार्टलाई बेस्ट क्रिटिसाइज गर्ने को हो? अब यसमा तपाईँलाई लाग्न सक्छ ओके एचएलए हार्टलाई चाहिँ क्रिटिसाइज एकदम नजिकबाट गर्ने भनेको डर्किन र फुलर हुन् यसमा दिएका अप्सनमा है। जन रोल्स र जन फिनिसको त्यति धेरै क्रिटिसिजम, त्यति धेरै नजिकको क्रिटिसिजम देखिँदैन जति रोनाल्ड डर्किन र फुलरले गरेका छन्।
अब त्यसमा पनि फुलरको चाहिँ मेजर यो उसमा क्रिटिसाइज हो, क्रिटिसाइज भन्दा पनि अपोजिङ अपन के अरे यो चाहिँ आइडिया हो, अपोजिङ आइडिया हो फुलरको, क्रिटिसिजम होइन, क्रिटिसिजम धेरै होइन, अपोजिङ आइडिया हो। एचएलए हार्टभन्दा फरक आइडिया हो उसको। यो कुनै आइडिया छ भने एचएलए हार्टको त्योभन्दा चाहिँ त्यसलाई कन्ट्राडिक्टिङ आइडिया हो, त्योभन्दा फरक आइडिया हो। प्योरली क्रिटिक गर्ने त रोनाल्ड डर्किन चाहिँ हुन् है, रोनाल्ड डर्किन चाहिँ हुन् जसले चाहिँ प्योरली क्रिटिक गरेका छन्। उनी आफू न्युट्रल बन्न खोजेका छन् भनेर चाहिँ अलि बढी क्रिटिसाइज गर्ने चाहिँ रोनाल्ड डर्किनको लिटरेचरहरूमा देखिन्छ है। ल आन्सर। अब त्यसपछि 24मा जाउँ। Which school of law does not prefer to study the law by linking the issues of justice? ललाई जस्टिससँग लिङ्क गरेर पढ्न मन नपराउने यो चाहिँ कुन आइडिया, कुन को हो? अब यसमा चाहिँ एक्ज्याक्ट यसको आन्सर चाहिँ कहीँ पनि हुँदैन है। यो चाहिँ यही ठ्याक्कै यही स्टेटमेन्ट राखेर यो फलानु स्कुलले चाहिँ यसले चाहिँ जस्टिसलाई प्रिफर गर्दैन भनेर तपाईँले कहीँ पनि कुनै बुकमा भेट्नुहुन्न। यो चाहिँ तपाईँ हामीलाई एनालाइज गर भनेर दिएको क्वेसन हो। अब यतिको पढेर आइयो, कम्तीमा तपाईँले आउँदाखेरि त एलएलएम इन्ट्रान्समा अपियर हुँदै गर्दाखेरि तपाईँले धेरै तयारी गरेर आउनुभएछ भनेर भनेको यो क्वेसन पेपरले के भन्नुभयो, तपाईँ धेरै पढेर आइसक्नु भएको छ होइन, लामो समय तयारी गरेर आउनु भएको छ, यसको आन्सर के होला भनेर सोधे जस्तो कि यो चाहिँ तपाईँले एनालाइसिस गर्नुहोस्, कम्पेयर गर्नुहोस्। त्यसो भए अहिलेसम्म पढेका स्कुलहरूलाई कम्पेयर गरेर तपाईँलाई चाहिँ कुन स्कुल अफ लले जस्टिसलाई चाहिँ खासै रिगार्ड गर्दैन भनेर चाहिँ आन्सर दिएको जस्तो लाग्छ। मार्क्सिजम एउटा अप्सन, मार्क्सिजम के मार्क्सिजमले जस्टिसलाई रिगार्ड गरेको छ कि छैन? रियालिजम, रियालिजमले जस्टिसलाई रिगार्ड गरेको छ कि छैन? फेमिनिजम, फेमिनिजमले जस्टिसलाई रिगार्ड गरेको छ कि छैन? र पोजिटिभिजम, पोजिटिभिजमले जस्टिसलाई रिगार्ड गरेको छ कि छैन? अब यसमा जस्टिस भन्ने कुरा चाहिँ त्यसलाई ख्याल नगर्ने हाम्रो चाहिँ मेजर भ्यू चाहिँ पोजिटिभिजममा देखिन्छ है। यसको चाहिँ आन्सर अरू केही पनि मिल्न सक्छ नि, तपाईँलाई लाग्न सक्छ कि जस्टिसलाई मार्क्सिजमले पनि कहाँ ख्याल गरिरहेको छ भन्ने पनि लाग्न सक्छ। तर मार्क्सिजममा चाहिँ हामीले क्यापिटलिस्टहरूको ललाई छोड्ने हो भने मार्क्सिस्टहरूको ल त जस्टिस ओरिएन्टेड हो नि त, त्यस कारण त्यसले चाहिँ कम्प्लिटली सेपरेसन मान्दैन। रियलिजमले अब यो समयक्रम अनुसार लको इन्टरप्रिटेसन अदालतबाट भइरहेको छ भने त्यो जस्टिस ओरिएन्टेड छ, प्र्याक्टिकल छ भन्ने कुरा चाहिँ देखाउँछ। फेमिनिजमले महिलाहरूका इस्युजहरूलाई अन्डर एस्टिमेट गर्नुहुन्न भन्ने कुरालाई उसले गर्दाखेरि कता कता ऊ जस्टिस ओरिएन्टेड भन्ने देखिन्छ। तर पोजिटिभिजमले ललाई कमान्डलाई कमान्डको रूपमा अथवा चाहिँ ललाई एज it is formed अथवा एज it is made, जसरी त्यो बनेको छ, जस्तो जुन फर्ममा छ, जुन स्ट्रक्चरमा छ, त्यो नै ल हो भन्ने कुरा चाहिँ मूलत पोजिटिभिस्ट थ्योरिस्टहरूले दिएको जस्तो देखिने भएका कारणले हामीले कम्पेयर गरेर भन्न खोजेको हो। अब यसको आन्सर कहाँ कता कुन बुकमा भन्न सकिँदैन कि हामीले यो ठ्याक्कै कम्पेयर गरेर यो चाहिँ यो हो भनेर भन्न मान्न सकिने क्वेसन, यस्ता खालको क्वेसनहरू केही परेका छन् यो क्वेसन पेपरमा, जहाँ चाहिँ तपाईँहरू पढेर आइसके पछाडि जस्ट कम्पेयर, यो ठ्याक्कै यो कुनै कतै भएको कुरा होइन, उल्लेख भएको कुरा होइन, तपाईँलाई के लाग्छ भनेर सोधेको कुरा हो। 25 नम्बरमा, which theory of right explicitly advances the right of animals? तलका मध्ये कुन थ्योरीले चाहिँ एनिमल्सको राइटलाई एक्सपान्ड गरेको छ अथवा त्यसले एड्रेस गरेको छ भनेर भन्न सकिन्छ? कुन थ्योरीले चाहिँ एनिमल राइट्सलाई पनि एड्रेस गरेर एक्सप्लेन गरेको छ? Will theory, interest theory, theories of human right, none of the माथिका मध्ये कुनै पनि होइन। यसमा चाहिँ इन्ट्रेस्ट थ्योरी हो है। इन्ट्रेस्टको थ्योरीको पर्सपेक्टिभबाट एनिमल राइट्सलाई चाहिँ हामीले डिफाइन गरेका छौँ। एनिमल राइट्स भनेका के हुन् भन्ने कुरा चाहिँ हामीले डिफाइन गर्ने क्रममा चाहिँ इन्ट्रेस्ट थ्योरीको सहारा लिएका छौँ। मैले यो थ्योरीको कुरा तपाईँलाई त्यो राइट एन्ड ड्युटिज पढाउने बेलामा थ्योरिजहरूमा चाहिँ इन्ट्रेस्ट थ्योरी र will थ्योरीको कुरा मैले त्यहाँ उल्लेख गरेका थिएँ। अब तपाईँले के गरी सम्झिनु भएको छ, यसमा चाहिँ इन्ट्रेस्ट थ्योरीको कुरा चाहिँ हो। तर ठ्याक्कै अब एनिमल्स राइटलाई चाहिँ कुन थ्योरीले एड्रेस गरेको छ भनेर चाहिँ मैले नबनेको भए पनि will theory भनेको इन्ट्रेस्ट थ्योरी भनेको के हो भनेर भनेको थिएँ। त्यस कारण चाहिँ कहिलेकाहीँ के सोध्यो भन्दाखेरि यो will theory र इन्ट्रेस्ट थ्योरी मात्र पढेर भएन, यसले कहिलेकाहीँ अब नयाँ कन्सेप्ट र फरक एनिमल राइट्सलाई चाहिँ कुन थ्योरीले एड्रेस गरेको छ भनेर अलिक फरक भिन्न खालको चाहिँ क्वेसन पनि सोध्ने जस्तो देखियो है। यो क्वेसन पेपरले हामीलाई त्यो पनि देखायो। Law and Modern Mind is written by, अब यो त पहिले हामीले धेरै चर्चा गरिसकेका कुरा हो, मैले तपाईँहरूलाई क्वेसनमा पनि बारम्बार यो क्वेसन चाहिँ राखिरहेको कुरा हो। ल एन्ड मोडर्न माइन्ड कसको हो यो पुस्तक? अब यो त जेरोम फ्र्याङ्कको, हामीले प्र्याक्टिस गर्दै आइएको 11वटा सेटमा तपाईँले पाउनुभएका क्वेसनहरूमध्येको यो पनि एउटा हो। Realist argue that the legal profession should, रियलिस्टले legal profession कस्तो हुनुपर्छ भनेर आर्ग्यु गर्छन्? पहिलो, इग्नोर सोसियल इम्प्लिकेसन, सामाजिक इम्प्लिकेसन्सहरू जति पनि छन् त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ भन्छन् कि उनीहरूले, अथवा एडहेयर स्ट्रिक्टली टु ट्रेडिसन, हामी ट्रेडिसनसँग स्ट्रिक्टली बाउन्ड हुनुपर्छ भनेर भन्छन्, अथवा focus solely on legal text, हामीले केवल लले जे लेखेको छ त्यसैमा हामी केन्द्रित हुनुपर्छ भनेर भन्छन्, अथवा इम्बेरेस इन्टरडिसिप्लिनरी अप्रोचेस। हेर्नुहोस् है, यो यसको आन्सर कहीँ पनि भेट्नुहुन्न तपाईँले, कुनै पनि कुन बुकबाट लियो भनेर भन्नु भने कुनै बुकबाट लिएको होइन, त्यो यो जेनरल पर्सपेक्टिभबाट पनि थाहा पाइने कुरा हो। मैले तपाईँहरूलाई रियलिस्ट पढाएको छु भने रियलिस्टको अप्रोच के हो भनेर तपाईँले यदि त्यो अन्दाज लाउनु भएको छ र त्यसलाई क्लियरली बुझ्नु भएको छ, रियलिजम भनेको के हो भन्ने कुरालाई बुझ्नु भएको छ, तपाईँले मनन गर्नु भएको छ भने यसको आन्सर तपाईँले एक्ज्याक्ट थाहा यहीँबाट हुन्छ। तपाईँले हटाउने हो, स्किप गर्ने हो। त्यसो भए तपाईँलाई यहाँ कहिलेकाहीँ के लाग्छ भन्दा हामीलाई यो पनि होइन, यो पनि होइन, यो पनि होइन, अब this might be भन्नेवालामा जानुपर्छ भन्ने मैले तपाईँलाई अब्जेक्टिभ पढाउने बेलामा अलिअलि तपाईँलाई चाहिँ त्यसमा केन्द्रित गराएको थिएँ। पहिलो कुरा कुन चाहिँ नियरर छ है, आन्सर कुन चाहिँ नियरर छ? It ignore social implication, सामाजिक इम्प्लिकेसनलाई इग्नोर गर्नुपर्छ भनेर भन्छ। इग्नोर सोसियल इम्प्लिकेसन्स, सामाजिक परिवर्तनहरूलाई अथवा सामाजिक इम्प्लिकेसन्सहरूलाई हामीले इग्नोर गर्नुपर्छ भनेर भन्छ त रियलिस्टहरूले? त्यो भन्दैन। सामाजिक हाम्रा चाहिँ इम्प्लिकेसन्सहरू अथवा चाहिँ नोसनहरूलाई हामीले बोइकट गर्नुपर्छ, हामीले इग्नोर गरेर कानुनको व्याख्या गर्नुपर्छ भन्ने कुरा, सामाजिक मूल्य मान्यताहरूको चाहिँ बोइकट गरेर अनि हामीले कानुनको व्याख्या गर्नुपर्छ भन्ने चाहिँ भन्दैनौँ कहिले पनि, रियलिस्टहरूले त्यो भन्दैन। त्यसकारण चाहिँ realist argue that the legal profession should, legal प्रोफेसनले it ignore social implication त्यो भन्दैन है। एउटा legal professional it adheres strictly tradition, हाम्रो ट्रेडिसनल अप्रोचमा मात्र हामी इन्ट्याक्ट भएर बस्नुपर्छ, नयाँ चेन्ज के आउँछ हामीलाई मतलब गर्नु हुँदैन, खालि हाम्रो ट्रेडिसन के छन् त्यसमा मात्र हामी इन्ट्याक्ट भएर कम्प्याक्ट भएर बस्नुपर्छ भनेर त्यो पनि भन्दैन रियलिस्टहरूले। यो लिगल प्रोफेसन चाहिँ focus solely on legal text, legal profession भनेको खालि लिगल टेक्स्टमा मात्र सीमित रहनुपर्छ भन्ने कुरा उनीहरूले गर्छ, त्यो पनि गर्दैन। It embraces interdisciplinary approach, एउटा इन्टरडिसिप्लिनरी अप्रोचको रूपमा चाहिँ कानुनलाई हामीले अध्ययन गर्नुपर्छ भन्ने कुराको चाहिँ उनीहरूले गर्छन् गर्दैन भन्ने कुरा हो। त्यस कारण यो इग्नोर सोसियल इम्प्लिकेसन हुँदैन, यो हुँदैन, यो हुँदैन है, तिनटै हुँदैन भनेपछि हुने कुरा चाहिँ यही हो। यदि मानिलिउँ यो हुँदैन भन्ने हामीलाई लागेको थियो भने त्यसो यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन भने चाहिँ बचेको यो छ र यो हुनुपर्छ। कहिले हामीलाई के लाग्छ है, यो पनि क्लियरली उसले भनेको होइन, इन्टरडिसिप्लिनरी अप्रोच नै हुनुपर्छ भनेर उसले क्लियरली बोले पनि छैन, तर यो तिनवटा चाहिँ हुँदैन, नियर चाहिँ हामीलाई यो हुन आउँछ, त्यसमा चाहिँ हामीले यसलाई चाहिँ राइट आन्सर यहाँ मान्नुपर्ने हुन्छ। 28 नम्बरमा which Marxist thinker expanded upon the idea of the law as social construct, ललाई सोसल कन्स्ट्रक्ट भनेर कुन कुन मार्क्सिस्टले भनेको हो? सबै मार्क्सिस्ट हुन् है, कार्ल कोर्स अनि एफए हायक, हर्बर्ट मार्क्युस र लुइस एल्थुसर, यी सबै मार्क्सिस्टहरू हुन्। अब यो कुन मार्क्सिस्टले चाहिँ ल चाहिँ सोसल कन्स्ट्रक्ट हो है, सोसल कन्स्ट्रक्ट हो भनेर चाहिँ भनेको छ। यसमा कहिलेकाहीँ चाहिँ अब सोसल कन्स्ट्रक्ट हो भन्ने भन्दाखेरि हामीले यो हायक र यसमा चाहिँ कहिलेकाहीँ अलिकति कन्फ्युज हुन्छ, यो दुइटाको त्यो धेरै नजिक नियर छैन, यो दुइटामा चाहिँ अलिअलि कन्फ्युजन जस्तो देखिन्छ, अलिकति कन्फ्युजन यहाँ पनि देखिन्छ है। लुइस अल्थुसरको तपाईँले त्यो कन्सेप्ट हेर्नुभयो भने त्यो पनि अलिअलि कन्फ्युजन जस्तो अलिअलि मिल्न जान्छ कि जस्तो देखिन्छ। तर सोसल कन्स्ट्रक्टको रूपमा चाहिँ अथवा सोसल कन्स्ट्रक्टको रूपमा बढीभन्दा बढी अप्रोच चाहिँ यो कार्ल कोर्सको देखिन्छ है, उनको अप्रोच चाहिँ अलिकति बढी देखिन्छ कम्पेरिटिभली हामीले हेर्ने हो भने। होइन भने सोसल कन्स्ट्रक्सनको कुरा अरूले पनि गरेका छन् आफ्नो कुरामा, कता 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 यिनको अलिक बढी इकोनोमिक जस्तो देखिन्छ। अब अरूले चाहिँ अलिअलि आफ्नो धारणा राखे पनि कार्ल कोर्सको चाहिँ अझ बढी चाहिँ सोसल कन्स्ट्रक्ट के अरे कन्स्ट्रक्टको कुरामा चाहिँ उनको अलिकति अवधारणा बढी देखिन्छ, अरूभन्दा डोमिनेन्सी उनको देखिन्छ यो अवधारणामा है। त्यो चाहिँ तपाईँहरूले पनि विचार गर्नुहोला, तपाईँले पनि हेर्नुहोला। 29मा आउनुभयो भने legislation is the exercise of legal powers in creating legal rights and duties, यो कसको? अब यो चाहिँ लेजिस्लेसनको परिभाषाबाट सोध्यो, यो चाहिँ बेन्थमको अवधारणा हो। मैले बेन्थमको अवधारणा राखेको थिएँ कि थिएन तपाईँहरूलाई नोट प्रोभाइड गर्ने बेलामा, मैले सोर्स अफ ल पढाउने बेलामा लेजिस्लेसन भनेको के हो भनेर मैले ठ्याक्कै सम्झाएको छैन, र मलाई त्यहाँ कहीँ कतै बेन्थमको मैले राखेको छु भन्ने मलाई लागिरहेको छ। बेन्थमको मैले तपाईँहरूलाई चाहिँ डेफिनेसन लेजिस्लेसन भनेको के हो भन्दा it is the exercise of legal powers in creating legal rights and duties. Legislation भनेको it is exercise of legal powers in creating legal rights and duties भन्ने कुरा, यो ठ्याक्कै स्टेटमेन्ट चाहिँ बेन्थमको हो। 30 नम्बरमा आउनु भने to follow the law is to be just, यो कसको अवधारणा हो? ललाई फलो गर्नु नै जस्ट हो भन्ने कुरा चाहिँ अब यो एथिकल थ्योरीसँग बढी सम्बन्धित कुरा हो है। यसलाई यसरी बुझौँ, ललाई फलो गर्नु नै जस्ट हो भनेर भन्ने कुरा चाहिँ कुन थ्योरीसँग बढी आकर्षित छ, नजिक छ त, कुन थ्योरीसँग नजिक छ भनेर हेर्नुभयो भने यो एथिकल थ्योरीसँग बढी नजिक छ, किनभने यो पोजिटिभ थ्योरीसँग पनि नजिक छैन होइन, नेचुरलिस्ट थ्योरीसँग पनि त्यति धेरै नजिक छैन, अब यो सोसियलिस्ट थ्योरीसँग पनि त्यति नजिक छैन, मार्क्सिस्ट थ्योरीसँग पनि नजिक छैन होइन, अथवा रियलिस्ट थ्योरीसँग पनि नजिक छैन। यो आइडिया जुन छ to follow the law is to be just, ललाई फलो गर्नु नै जस्ट हो भन्ने idea it is solely dependent on ethical theory. यदि एथिकल थ्योरीमा डिपेन्डेन्ट छ भने त्यो एथिकल थ्योरिस्ट को हो त यसमध्ये भनेर हेर्नुभयो भने कान्ट, कोइलर, हेगेल, रेडब्रज, होइन, चारवटा चाहिँ जुरिस्टहरू देखिनुहुन्छ। अब यसमा पनि हामीले नियरर हेर्ने हो भने यो कता कता तपाईँले चाहिँ अब कति ख्याल गर्नुहुन्छ, यो हेगेलको केही आइडियासँग मेल खान जान्छ, तर केही आइडियासँग मात्र मेल खान जान्छ, सबै कुराहरूसँग उनको मेल खान जाँदैन। एथिकल थ्योरीको सोल कन्ट्रिब्युसन चाहिँ इमानुएल कान्टको छ एथिकल थ्योरीमा, जहाँ चाहिँ उनले क्याटेगोरिकल इम्पेरेटिभका कुराहरू गरेका छन्। एथिकल थ्योरीमा चाहिँ बढी to follow the law is to be just, यो चाहिँ कस्तो भन्दाखेरि यो त सामान्य कुरा हो नि, यस्तो कुराहरू भन्ने कुरा हो भन्ने जस्तो लाग्न सक्छ। तर तपाईँले एकछिन सोचेर गहिरेर हेर्नुभयो भने यो कुन थ्योरीबाट गाइडेड यो स्टेटमेन्ट हो त भन्दाखेरि एथिकल थ्योरी। किन भन्दाखेरि यो अरू नेचुरलिस्ट थ्योरी अथवा चाहिँ अरू थ्योरीबाट गाइडेड जस्तो देखिँदैन यो। यदि एथिकलबाट गाइडेड हो भने त्यसो क्याटेगोरिकल इम्पेरेटिभ, इमानुएल कान्टको जुन थ्योरी छ क्याटेगोरिकल इम्पेरेटिभ, जसलाई चाहिँ हामीले एथिकल थ्योरी पनि भनेर भन्छौँ, त्यसलाई चाहिँ सपोर्ट गर्ने गरी मिल्न जान्छ है यो एक्ज्याक्ट। यदि तपाईँले अन्त कहीँ भेट्नु भएको छ र अरू कोही जुरिस्ट भेट्नु भएको छ भने मलाई अन्तिममा भन्नु होला, नत्र अहिलेलाई चाहिँ मैले यो 30लाई चाहिँ इमानुएल क्यान्ट, किनभने त्यो क्याटेगोरिकल इम्पेरेटिभ थ्योरीको बेसिसमा मैले यो कुरालाई चाहिँ स्टेट गरेर भन्न सकेको हो। 31मा the jurist who calls the theory of state sovereignty as a myth, state sovereignty चाहिँ मिथ हो भनेर चाहिँ कसले भनेको हो? The jurist who calls the theory of state sovereignty as a myth, Jethro Brown, Leon Duguit, A B Dicey र लोइड। कसले भनेका हुन् theory of state sovereignty is a myth भनेर कसले भनेका हुन्? यसमा यो अलिअलि तपाईँलाई कतिको मिल्यो, अब सोसियोलोजिकल जुरिस्टकै यो आइडिया हो भनेर अब तपाईँले कतिको, किनभने थ्योरी अफ स्टेटको अथवा स्टेट सोभरेनिटीको कुरा चाहिँ मूलत पोजिटिभिजम थ्योरीमा चाहिँ के हदसम्म त्यो देखिन्छ स्टेट सोभरेनिटीको कुराहरू, होइन? अब यसको आन्सर चाहिँ ठ्याक्कै डुगुइट नै हो। तपाईँले के लाउनु भएको छ 31को आन्सर चाहिँ डुगुइटले चाहिँ मूलत यो स्टेट सोभरेनिटीको कुरा चाहिँ मिथ हो है, किनभने सोसियोलोजिकल अर्डरलाई नै उनले बढी प्रायोरिटाइज गरेका छन्। भनेको थ्योरी अफ सोसल सोलिडारिटी भनेर जुन भनेको छ नि, त्यो थ्योरी अफ सोसल सोलिडारिटीमा चाहिँ सोसल सोलिडारिटीलाई उनले प्रायोरिटाइज गरेका छन्। State sovereignty, theory of state sovereignty भनेर भन्दा पनि, स्टेट सोभरेनिटीको कुरालाई भन्दा पनि सोसियल सोलिडारिटीको सोभरेनिटीको कुरा उनले बढी गरेका छन्। त्यसकारण त्यो चाहिँ मिथ हो है, स्टेट सोभरेनिटी हुनु मिथ हो, किन भन्दाखेरि सोसल सोलिडारिटीले नै स्टेट थ्योरिटी क्रिएट गर्ने हो। त्यस कारण स्टेट थ्योरिटी आफैमा एउटा कुनै आइडिया एक्जिस्ट गर्नु चाहिँ मिथ हो है भन्ने पर्सपेक्टिभबाट भनेको। त्यही भएर सोसल सोलिडारिटीलाई तपाईँले कन्ट्राडिक्ट गरेर हेर्नुभयो भने स्टेट सोभरेनिटीको कुरा चाहिँ आउँछ, जोडिन्छ। भनेको सोसल सोलिडारिटी हुने हो भने त्यहाँ स्टेट सोभरेनिटी हुँदैन, र स्टेट सोभरेनिटी नहुने हो भने त्यहाँ के हुन्छ? सोसल सोलिडारिटी हुन्छ। त्यसो भए स्टेट सोभरेनिटी नहुनु भन्नु मतलब के भन्दाखेरि स्टेट सोभरेनिटी मिथ हुनु हो भनेर भन्ने हिसाबले चाहिँ लियोन डुगुइटले त्यो हिसाबले भनेका हुन्। एक्ज्याक्ट उनले चाहिँ यो शब्द स्टेटमेन्ट प्रयोग गरेका पनि हुनसक्छन्, नगरेका पनि हुनसक्छन्, मैले आफूले भेटेको छैन कुन बुकमा उनले प्रयोग गरेका छन्। तर स्टेट सोभरेनिटी चाहिँ मिथ हो भन्ने कुरा चाहिँ केले देखिन्छ भन्दाखेरि जब उनले चाहिँ सोसल सोलिडारिटीलाई प्रायोरिटाइज गर्दैछन् भने अब उनले स्टेट सोभरेनिटीलाई प्रायोरिटाइज गर्ने कुरा देखिँदैन। सोसल सोलिडारिटी नै उनीहरूका लागि चाहिँ स्टेट सोभरेनिटी हो भनेपछि सोसल सोभरेनिटी के अरे यो स्टेट सोभरेनिटी चाहिँ त्यहाँ गएर मिथ जस्तो देखिन्छ, त्यहाँ त्यसको एक्जिस्टेन्सलाई उनले स्वीकार गर्दैनन्। त्यही भएर यसको आन्सर चाहिँ लियोन डुगुइट हुन गएको हो। 32 नम्बरमा who was not in favour of codification of law, यो त मैले तपाईँलाई धेरै पटक पढाइसकेको हो, यो चाहिँ बेन्थम हो होइन, कोडिफिकेसनमा कसले सपोर्ट गरेको थिएन। अब 33 नम्बरमा आउनुहोस्। The jurist who is not supporter of declaratory theory, declaratory थ्योरीको support नगर्ने जुरिस्ट। अब हेर्नुहोस्, यो कहिलेकाहीँ चाहिँ यसमा के झुकाइदिनु झुकिन सक्छ भन्दाखेरि केही हदसम्म जेरेमी बेन्थम पनि सही हुन जान्छ है यसमा, केही हदसम्म जेरेमी बेन्थम। तर एकछिन तपाईँले रोकिएर हेर्नुभयो भने, ल मानिलिउँ तपाईँलाई एक्ज्याक्ट यसको आन्सर थाहा छैन भनेर हेर्नुभयो भने डिक्लेरेटरी थ्योरी अफ प्रेसिडेन्टले के भन्छ, तपाईँलाई यसको जानकारी छ? डिक्लेरेटरी थ्योरी अफ प्रेसिडेन्टले चाहिँ के भन्छ भनेर भन्नुभयो भने जे ल छ त्यसलाई डिक्लेयर गरेर प्रेसिडेन्ट निर्माण गर्नुपर्छ भन्ने अवधारणा यसले व्यक्त गर्छ। डिक्लेरेटरी थ्योरीले के व्यक्त गर्छ? जे ल हो त्यही डिक्लेयर के अरे डिक्लेयर गर्नुपर्छ अदालतबाट पनि, त्यसमा चाहिँ त्यसलाई अदालतले कानुन बनाउने होइन, जे पार्लियामेन्टले बनाएको कानुन छन् त्यसलाई चाहिँ डिक्लेयर मात्र गर्ने भन्ने अवधारणा यसले दिन्छ। तर त्यसको अवधारणालाई अपोज गरेर आएको जो एउटा थ्योरी भनेको रियलिजम हो, अनि त्यो रियलिजमको प्रोपाउन्डर भनेको ओलिभर वेन्डल होम्स हो। त्यसकारण चाहिँ यसमा अरू त्यो हिसाबले तपाईँले सोच्नुभयो भने यसको आन्सर चाहिँ के हुन्छ? ओलिभर वेन्डल होम्स हुन जान्छ है। The jurist who do not consider international law mere positive morality, international ललाई मेयर पोजिटिभ मोरालिटी तलका मध्ये कसले भनेन? अब यो अलि डिबेटेबल क्वेसन छ, किन भन्दाखेरि यो अरू कहीँ कसैले भनेका होइनन्। पोजिटिभ मोरालिटी चाहिँ के अरे इन्टरनेसनल ल चाहिँ मेयर पोजिटिभ मोरालिटी हो चाहिँ होइन अथवा चाहिँ कन्सिडर गरी गर्न सकिँदैन। इन्टरनेसनल ल पनि ल हो भनेर कसले भनेका हुन् भनेर भन्न खोजेको यसलाई। इन्टरनेसनल ल पनि हामीलाई बाइन्डिङ ल नै हो, त्यसलाई पोजिटिभ मोरालिटी हो भनेर हामीले छोड्न मिल्दैन। तर पोजिटिभ मोरालिटी हो भनेर चाहिँ फेरि अस्टिनले भनेका हुन्। बाइन्डिङ भन्दा पनि उसले इन्टरनेसनल ललाई चाहिँ पोजिटिभ मोरालिटी हो भनेर अस्टिनलाई भनेका हुन्। तर हु कन्सिडर्स भनेर भनिदिएको भए आन्सर अस्टिन ठ्याक्कै मिल्थ्यो। Who considers international law as mere positive morality ठ्याक्कै आन्सर मिल्थ्यो। तर आन्सर कसरी घुमाइयो भन्दाखेरि Who do not consider भनेर भनियो। अब do not consider भन्दाखेरि अस्टिनले जुन कन्सिडर पोजिटिभलाई मोरालिटी गरेको छ, त्यसलाई क्रिटिसाइज कसले गरेको छ भन्ने जस्तो चाहिँ आन्सर देखिन्छ है। अस्टिनले के भन्छ भन्दाखेरि international law is mere positive morality, mere positive morality मात्रै हो भनेर भन्छन् अस्टिनले। हो भने त्यसो अस्टिनको यो धारणा चाहिँ कसले क्रिटिसाइज गरेको छ? आन्सर तपाईँले त्यहाँ भेट्नुहुन्छ है। यो चाहिँ डायसको चाहिँ बुकमा, जुसप्रुडेन्स भन्ने बुकमा चाहिँ उनले क्रिटिसाइज गरेका छन्। अस्टिनले भन्न त इन्टरनेसनल ल मेयर पोजिटिभ मोरालिटी भनेर भन्छन्, तर त्यसो होइन, इन्टरनेसनल ल पनि मेन्डेटरी ल हो भनेर कसले भन्छन् फेरि? डायसले भन्छन् आफ्नो पुस्तक जुरिस्प्रुडेन्समा। त्यस कारण चाहिँ अस्टिनको थ्योरीलाई चाहिँ क्रिटिसाइज गरिएको जुन अवधारणा छ, त्यो पनि तपाईँहरूलाई चाहिँ अब्जेक्टिभमा सोधियो। खास सब्जेक्टिभमा सोध्नुपर्ने कन्टेन्ट हो, तर तपाईँलाई अब्जेक्टिभमा सोधिरहेको छ, त्यो हिसाबले यो क्वेसन पनि गाह्रो देखिएको हो है। 35मा आउनुहोस्, the doctrine of prospective overruling। Prospective overruling कसको हो? यो त कार्डोजोको हो। मैले तपाईँहरूलाई भनेको थिएँ कि मैले पनि कता पढाइराखेको जस्तो मलाई लाग्छ प्रोस्पेक्टिभ ओभररुलिङको कुरा। मैले तपाईँहरूलाई चाहिँ कार्डोजोका दुई तिन चारवटा क्वेसनहरू मैले चाहिँ सेटमा राखेको थिएँ, त्यस कारण चाहिँ मलाई लाग्छ त्यो तपाईँहरूले कहीँ न कहीँ थाहा पाएको हुनुपर्ने हो। The predominantly secular code कुन हो? अब यो यस्तो कुराहरू अब अलिकति तपाईँलाई कतिको आइडिया छ त्यसैका भरमा हुने हो है। अब यस्ता कुराहरू हामीले एलएलएम इन्ट्रान्समा त्यो धेरै पढाउँदैनौँ, यी कुराहरू कहीँ पनि मिल्न जाँदैनन्। तर तपाईँले एउटा चाहिँ गेस गर्नुपर्ने हो। मलाई लाग्छ तपाईँले गेस गर्नुभएको छ, हामुराबी कोडलाई गेस गर्नुभएको छ भन्ने मैले अपेक्षा गर्छु है। त्यस कारण चाहिँ सेकुलर कोड चाहिँ हामुराबी वर्ल्डको फर्स्ट कोड, यसमा चाहिँ वर्ल्डको फर्स्ट कोडै यो हामुराबी कोड जस्तो देखिन्छ। The concept of rule of law is strongly opposed by, rule of ललाई कसले अपोज गरेका हुन्? Feminist, critics, Marxist, post modernist. कसले रुल अफ ल चाहिँ, रुल अफ ल हुँदैन भन्ने कुरा चाहिँ कसले अपोज गरे? त्यहाँ चाहिँ कसको ल हुन्छ? रुलको ल हुँदैन, ल कसको हुन्छ? ल चाहिँ उसको हुन्छ, त्यो क्यापिटलिस्टहरूको हुन्छ अथवा चाहिँ त्यो इकोनोमिकली रिच क्लास त बुर्जुवाहरूको ल हुन्छ। रुल अफ ल भन्ने कुरा हुँदैन भन्ने कुरा कसले भनेका हुन्? त्यो चाहिँ मार्क्सिस्टले। त्यो हिसाबले त्यो धारबाट चाहिँ सोधेको क्वेसन हो है। 38मा आउनुभयो भने which one is not a part of merits of precedent? तलको मध्ये मेरिट्स अफ प्रेसिडेन्टलाई चाहिँ हामीले कुन कुरालाई चाहिँ प्रेसिडेन्टको मेरिट्सको रूपमा लिँदैनौँ? अब यो कहीँ उल्लेख हुनुपर्ने क्वेसन होइन, यो तपाईँको चाहिँ कमन सेन्समा भर पर्ने क्वेसन हो है। यो क्वेसन कहीँ उल्लेख हुनुपर्ने अथवा जुरिस्प्रुडेन्समा आउने क्वेसन होइन। धेरै क्वेसन चाहिँ तपाईँहरूलाई यो त मैले पढाएको थिइनँ भन्ने लाग्ला, तर तपाईँलाई चाहिँ एनालाइज गर भनेर भनिएको छ कि यो सब्जेक्टिभ खालका क्वेसनहरू देखिएका छन्। यो एलएलएम इन्ट्रान्समा सब्जेक्टिभमा सोध्नुपर्ने खालको क्वेसनहरू देखिएका छन्। त्यही भएर यहाँ तपाईँलाई चाहिँ एनालाइज गर्न त पढाएको छैन भने पनि ओके you can analyse भनेर भन्न सकिन्छ। त्यही भएर प्रेसिडेन्ट भने नजिर भन्ने तपाईँलाई थाहा छ। Which one is not a part of merits of precedent? नजिरको कुन पार्टको रूपमा चाहिँ अथवा त्यसको एउटा क्यारेक्टरको रूपमा चाहिँ तलको मध्ये कुनलाई लिन सकिँदैन? प्र्याक्टिकेबिलिटी, नजिर एकदम प्र्याक्टिकल हुनुपर्छ। तपाईँलाई के लाग्छ, यो चाहिँ आवश्यक तत्त्व हो कि होइन? नजिरको प्र्याक्टिकेबिलिटी हुनुपर्छ, नजिर हुनैपर्छ। प्र्याक्टिकल भएन भने त त्यो नजिर कसरी हुन्छ? त्यही भएर समाजसँग त्यो प्र्याक्टिकल हुनैपर्छ। सर्टेनिटी, नजिरमा सर्टेनिटी हुनुपर्छ, हुनुपर्छ। त्यो मान्दैमा सर्टेनै भएन भने त त्यो चेन्जेबल भइराख्यो भने त त्यसको फेरि त्यसको क्यारेक्टर लस हुन्छ। त्यो सर्टेनिटी पनि हुनुपर्छ। फ्लेक्सिबिलिटी, नजिरमा फ्लेक्सिबिलिटी चेन्जेबल हुन्छ नि, हामी चेन्ज भएको चेन्जेबल। र चेन्जेबल नजिरमा चेन्जेबल पनि हुँदैन, फ्लेक्सिबिलिटी पनि के अरे चेन्जेबल पनि हुनुपर्छ। यो पनि यसको आवश्यक तत्त्व हो, फ्लेक्सिबल हुनुपर्छ, त्यो अर्को नजिरले त्यसलाई ओभरकम गर्न सक्नुपर्छ। रेट्रोस्पेक्टिभ कानुन त रेट्रोस्पेक्टिभ हुँदैन, नजिर कसरी रेट्रोस्पेक्टिभ होला होइन? त्यो तपाईँले आफूले कानुनको पश्चातदर्शी के अरे भूत लक्षी अथवा पश्चातदर्शी असर चाहिँ हुँदैन है। कानुनको त हुँदैन, नजिरको कसरी होला? त्यस कारण बितेका कुनै इन्सिडेन्टलाई अहिलेको नजिरले चाहिँ कसरी रेगुलेट गर्न सक्छ? त्यसकारण चाहिँ त्यो नजिर त्यसरी बनेर बितेका इन्सिडेन्टलाई रेगुलेट गर्ने हुँदैन। यो त अब लको पनि क्यारेक्टर होइन, खालि प्रोसिडर लको केसम्म क्यारेक्टर हो, लको पनि क्यारेक्टर नभएको कारणले गर्दाखेरि यसमा चाहिँ रेट्रोस्पेक्टिभ चाहिँ हुँदैन है नजिरको element. Strong criticizer of metaphysics, मेटाफिजिक्सको strong criticiser सबभन्दा बढी क्रिटिसाइज गर्ने को हो यसमा? को हो यसमा? चारका चारवटा चाहिँ they criticiser नै हुन्, अनि चारका चारवटा स्क्यान्डिनेभियन रियलिस्टहरू हुन्, स्क्यान्डिनेभियन रियलिस्टहरू हुन्, यिनीहरू अमेरिकन रियलिस्टहरू होइनन्। र सबभन्दा बढी क्रिटिसाइजर को हो भनेर भन्दाखेरि तपाईँले सामान्यतया यहीँबाटै एक्जल हेजरस्टमलाई नै तपाईँले आधार मान्दा हुन्छ है। एक्जल हेजरस्टमलाई तपाईँले आधार मान्दा हुन्छ। तपाईँलाई योभन्दा बढी अरू कुनै हो भन्ने तपाईँलाई लाग्छ भने त्यसमा चाहिँ तपाईँले मेटाफिजिक्स होइन, यो एक्जल हेजरस्टम होइन, यो चाहिँ आल्फ्रोस है, आल्फ्रोसलाई चाहिँ बढी मान्दा हुन्छ हामीले। आल्फ्रोसले सबभन्दा बढी मेटाफिजिक्सको क्रिटिसाइज चाहिँ उनले गरेका छन्। त्यसकारण चाहिँ रुल स्केप्टिक्स र उनले फ्याक्ट स्केप्टिक्स भनेर भनेका छन्। सामान्यतया स्केप्टिक्सको उनले डिभिजन गर्दाखेरि चाहिँ फ्याक्ट स्केप्टिक्स र रुल स्केप्टिक्सलाई उनले बढी प्रायोरिटाइज गरेका छन्, मेटाफिजिक्सलाई चाहिँ अपोज गरेका छन्। यसमा चाहिँ आल्फ्रोस हुन जान्छ। तपाईँले यो आल्फ्रोस बाहेक अरू कसैलाई त्यो तपाईँले कोही बुकमा देख्नु भएको छ भने अथवा चाहिँ तपाईँले यो स्टेटमेन्ट ठ्याक्कै लेखेको कहीँ पाउनु भएको छ भने तपाईँ मलाई सेयर गर्नु होला, म त्यसलाई करेक्सन गरौँला। 40मा who is a radical feminist? तलको मध्ये कुन चाहिँ रेडिकल फेमिनिस्ट होइन, के अरे हो रेडिकल फेमिनिस्ट?
यसमा चाहिँ क्याथरिन म्याकिनन पनि तपाईँहरूलाई चाहिँ भनेको थिएँ जस्तो लाग्छ मैले म्याकिन त्यो पढाउने बेलामा। चारवटा स्कुल अफ ल के अरे यो फेमिनिस्टहरू छन् है, एउटा रेडिकल छन्, एउटा चाहिँ लिबरल छन् होइन। त्यो मूलत चारवटामा चाहिँ तपाईँहरूको यो रेडिकल फेमिनिस्टको प्रोपाउन्डर चाहिँ म्याकिनन नै हुन्। In the whole world there can be no study too beneficial and so elevating as that of the Upanishad is the expression of यो। अब यो स्टेटमेन्ट एकदम एकदमै के भन्छ यो जुरिस्प्रुडेन्समा हामीले हत्तपत्त नपढिने स्टेटमेन्ट हो। यो माथिका कुराहरू कहीँ कहीँ कतै सुनेका हुन्छौँ, तर ठ्याक्कै यो स्टेटमेन्ट त कसले दिएको भन्ने सुनेको हुँदैन। अब यसमा चाहिँ तपाईँले गेस गर्ने नै कुरा हो जस्तो लाग्छ, तर यसको एक्ज्याक्ट तपाईँले चाहिँ एकुरेसी तपाईँले अझ आर्थुर सोपिनरमा तपाईँले त्यसको चाहिँ अलिकति त्यसको स्टेटमेन्टलाई तपाईँले आधार मान्नुभयो भने त्यो चाहिँ अलिकति बढी देखिन्छ, तर यहाँ भएका चारवटाको चाहिँ नजिकको आर्गुमेन्ट चाहिँ त्यहाँ बढी देखिँदैन। अब त्यो चारवटा मध्ये त्यसो भए कुन होला भनेर तपाईँले खोज्नु भने डिडी बसु, योगी नरहरिनाथ, म्याक्स मुलर र बिएनएम त्रिपाठी, यो चारवटा मध्ये चाहिँ कुन चाहिँ एकुरेसी होला भनेर हामीले हेर्नुपर्ने कुरा छ। ठ्याक्कै यो कुरामा चाहिँ मूलत म्याक्स मुलरको चाहिँ अवधारणा मिल्न जान्छ है। 42 नम्बरमा the jurist who denies the existence of private right, private राइटलाई deny गर्ने जुरिस्ट को हो भन्दाखेरि अब यसमा ठ्याक्कै एक्ज्याक्टली चाहिँ तपाईँले आन्सर नपाउनु पनि सकिन्छ, तर मलाई लाग्छ यो कुरा त तपाईँलाई ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने मैले यो कन्टेन्ट यो क्वेसन मैले राखेको थिएन यो क्वेसन, तर मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि there is no concept of rights, त्यहाँ चाहिँ ड्युटीको मात्र कन्सेप्ट हुन्छ भन्ने अवधारणा चाहिँ डुगुइटको हो भन्ने हिसाबले मैले तपाईँलाई भनेको थिएँ। तर कता कता यो अवधारणाले पनि त्यही कुरालाई चाहिँ व्यक्त गरेको छ है, एड्रेस गरेको छ, त्यहाँ चाहिँ प्राइभेट राइट्स चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ मूलत डुगुइटको अवधारणामा देखिन्छ है। 43 नम्बरमा आउनुहोस्, the jurist who claimed jurisprudence as lawyers extra version, lawyers extra version हो भन्ने चाहिँ जुरिस्ट को हुन्? अब यो त मैले तपाईँलाई बारम्बार पढाइरहेको जुलियस स्टोन। 44मा आउनुहोस्, the international aspect of sovereignty in the relation of the state to its citizen was worked out by, अब यो कसको अवधारणा हो? यो international aspect of sovereignty in the relation of state to its citizen was worked out by, यो मूलत बोडिनको है, जिन बोडिनको अवधारणा हो। तपाईँले सोभरेनिटीको अवधारणामा जिन बोडिनको अवधारणासँग म्याच गर्छ। Legislation and taxation are which type of function, यो चाहिँ एकदम सजिलो प्रश्न हो, यो चाहिँ कहीँ कतै दिएको हुँदैन। तपाईँलाई कुन फङ्सन भन्ने लाग्छ? राज्यले चाहिँ कानुन बनाउनु र ट्याक्स गर्नु, यो चाहिँ प्राइमरी फङ्सन हुन जान्छ है, सेकेन्डरी फङ्सन होइन। कानुन बनाउनु र ट्याक्स दिनु चाहिँ के अरे ट्याक्सेसन गर्नु चाहिँ राज्यको प्राइमरी फङ्सनभित्र पर्छ। So 46, which one is not a maxim of interpretation, तलका मध्ये कुन चाहिँ इन्टरप्रिटेसनको म्याक्सिम होइन? अब यो जुरिस्प्रुडेन्समा पढिँदैन यस्ता कुराहरू, तर तपाईँलाई चाहिँ कम्तीमा इन्टरप्रिटेसनमा पढ्नु भएको छ भने इन्टरप्रिटेसनकै तपाईँको पढाइले पुग्नुपर्ने कन्टेन्ट हो यो। त्यस कारण जुरिस्प्रुडेन्सबाट अलिकति परबाट पनि क्वेसन परेका छन्, जस्तो इन्टरप्रिटेसनबाट क्वेसन, यो कुनै जुरिस्प्रुडेन्सको कुनै एउटा थ्योरीबाट क्वेसन परेको होइन, यो इन्टरप्रिटेसनको थ्योरीबाट परेको क्वेसन हो। इन्टरप्रिटेसनको थ्योरी तपाईँले प्राइमरी थ्योरी र सेकेन्डरी थ्योरी हेर्नु भएको छ भने सेकेन्डरी थ्योरीमा चाहिँ यी सबै ल्याटिन टर्मिनोलोजीहरू सेकेन्डरी थ्योरीमा राखिएका छन्, जस्तो ejusdem generis, expressio unius exclusion alteris, noscitur a sociis र अर्को अडी अल्टरम पार्टम। तर मलाई लाग्छ यसको तपाईँले आन्सर राइट मिलाउनु भएको छ भन्ने मलाई लाग्छ, किनभने यो अडी अल्टरम पार्टम भनेको should hear the other party, त्यो प्रिन्सिपल अफ नेचुरल जस्टिस हो, त्यो कुनै इन्टरप्रिटेसनको यो चाहिँ रुल अथवा म्याक्सिम होइन यो। त्यसमा यसमा आन्सर यो हुन्छ। Social solidarity and law is studied by, यो त मैले तपाईँलाई पढाएकै थिएँ, यो चाहिँ दुर्खाम र डुगुइट यसको आन्सर हुन जान्छ। त्यस पछाडि 48मा चाहिँ Hart describe the various rules, among them one is primary rule which practically can be identified and describe as, primary रुलले के गर्छ? यो चाहिँ ड्युटी बाउन्ड गर्छ, अब्लाइज गर्छ। यसमा चाहिँ सजिलो सजिलो छ। मैले तपाईँहरूलाई प्राइमेरी रुलले के गर्छ र सेकेन्ड रुल चाहिँ के गर्छ, हार्टले के भनेका छन् भनेर मैले तपाईँलाई पढाएका थिएँ सब्जेक्ट पढाउने बेलामा, एचएलए हार्टको कन्सेप्ट पढाउने बेलामा। प्राइमेरी रुल्स चाहिँ ड्युटी बाउन्ड गराउँछन्, त्यो भनेको सोसल अब्लिगेसन गराउँछन् र सेकेन्डरी रुल्स चाहिँ पावर कन्फर गर्छन्, त्यो चाहिँ त्यसलाई प्राइमेरी रुल्सको ल्याकुनाहरूलाई ओभरकम गर्नलाई, त्यही भएर सोसल अब्लिगेसन हुन जान्छ। 49मा which book of Aristotle describe the various idea of justice, यो त निकोमेकियन एथिक्स, मैले तपाईँलाई धेरै पटक यो चाहिँ मैले भनेको थिएँ। त्यस पछाडि 50 नम्बरमा Kelsen claim the pure theory of law because, law चाहिँ प्योर हुनुपर्छ किन भनेर मैले तपाईँलाई केल्सनको थ्योरी पढाउने बेलामै भनेको थिएँ है। यसको चाहिँ आन्सर यो law concerns nothing about religion and politics, लले रिलिजन र पोलिटिक्ससँग चाहिँ कुनै लेनदेन राख्दैन, त्यही भएर he describe pure theory of law. यति हो क्वेसनको आन्सर अब्जेक्टिभमा। मलाई लाग्छ तपाईँहरूले यो धेरै आन्सरहरू मिलाउनु भएको छ। अब यो कतिको सजिलो आयो कतिको अप्ठ्यारो आयो भनेर भन्नुहुन्छ भने क्वेसन पेपर हरेक वर्ष मैले तपाईँहरूलाई पढाउने बेलामा पनि भनेको थिएँ, 30देखि 35वटा क्वेसन चाहिँ हामीले सुनिरहेका क्वेसन, हामीले पढिरहेका क्वेसन हुन्छन् भने 15वटा, 10देखि 15वटा क्वेसन चाहिँ अलिक नयाँ आउँछन् है, मैले भनेको थिएँ त्यो बेलामा। तर त्यो हिसाबले अलि नयाँ जस्तो देखिएको छ। तर एउटा कुरा के पनि हो भन्दाखेरि अहिलेसम्म हत्तपत्त एलएलएम इन्ट्रान्सको चाहिँ यो क्वेसन पेपर बाहिर चाहिँ यसरी ल्याउन मिल्दैन थियो, यसपालिदेखि तपाईँहरूलाई ल्याउन दिएको छ। अब त्यसले चाहिँ हामीलाई एटलिस्ट यसको चाहिँ ट्रेन्ड चाहिँ हामीलाई जानकारी गराइदिएको छ। एन्ड एटलिस्ट एलएलएम इन्ट्रान्सको चाहिँ इक्जाम चाहिँ कुन ट्रेन्डमा गइरहेको छ भन्ने कुरालाई हामीलाई बाटो देखाइदिएको छ, जानकारी गराइदिएको छ। त्यही भएर त्यो हिसाबले चाहिँ हामीलाई अब यहाँभन्दा पछाडिका लागि अलिकति सजिलो चाहिँ बनाइदियो यसपालि क्वेसन पेपर ल्याउन मिल्ने बनाएर, र त्यो हामी सबैका लागि पब्लिक पनि भयो कि कुन लेभलसम्म सोध्छ। तर सोध्ने हकमा चाहिँ मैले पढाउँदै मेरो आफ्नो एनालाइसिस भन्नुहुन्छ भने मैले जति पनि पढाएका छन्, यो पढाएका कन्टेन्टहरूमा तपाईँलाई अलिकति तपाईँले चाहिँ एकदम स्ट्रिक्ट भएर तपाईँ हेर्नुभयो र क्वेसन हेर्नुभयो भने करिब 10वटा जति क्वेसन, 10देखि 12वटा क्वेसन चाहिँ ठ्याक्कै नछोएका क्वेसनहरू परेका छन् भने 35देखि 40वटा क्वेसन चाहिँ तपाईँले एक्ज्याक्ट क्वेसन नआए पनि त्यो कन्सेप्ट सब्जेक्टमा भए पनि पढाएको छ, अब्जेक्टिभमा भए पनि पढाएको छ, कहीँ कतै देखिएको छ, कहीँ कतै अब्जेक्ट उसमा 12वटा के अरे 11वटा मैले तपाईँलाई सेट दिने बेलामा त्यहाँ पनि परेका छन्। त्यो हेर्दाखेरि तपाईँले मोटामोटी चाहिँ लगभग कहीँ न कहीँ छोइएका, जानिएका, थाहा पाइएका क्वेसनहरू जस्तो देखिन्छ। र क्वेसन पेपर कहिले पनि एउटा व्यक्तिलाई चाहिँ अप्ठ्यारो पर्दैन, क्वेसन पेपर सबैलाई, सबै विद्यार्थीहरूलाई अप्ठ्यारो पर्ने हो। त्यस कारण चाहिँ तपाईँहरूको ऱ्याङ्कमा मलाई लाग्छ मार्क्स सबैको घट्ने हो घट्दाखेरि, क्वेसन पेपर अप्ठ्यारो बन्दाखेरि। त्यस कारण तपाईँलाई घटे पनि त्यो ऱ्याङ्क घट्ने हो, स्टुडेन्टहरूको चाहिँ लेभल घट्ने होइन। त्यस कारण चाहिँ मलाई लाग्छ कम यसपालिको मार्क्स कम यदि आउन सक्ला हाइएस्ट मार्क्स, तर फेरि धेरै कम पनि ल्याउँदैन, किन भन्दाखेरि यो 30भन्दा माथि त सजिलै पुऱ्याउनु पर्ने जस्तो देखिन्छ। यो क्वेसन पेपरलाई तपाईँले यदि पढ्नु भएको छ, तयारी गर्नुभएको छ भने 30भन्दा माथि पुग्छ, राम्रोसँग पुग्ने हो, त्योभन्दा बढी बिग्रिँदैन। 30भन्दा माथि यदि तपाईँले पुऱ्याउनु सक्ने तपाईँले यसमा क्षमता राख्नुभयो भने त सब्जेक्टिभमा तपाईँले त्यही हिसाबले बाँकी 30 मार्क्स सब्जेक्टिभमा ल्याउनु भयो भने त 60 मार्क्स आइहाल्छ। यसमा त 60 मार्क्समा त इनफ मजाले पाइहाल्छ। पोहोर साल 48-49सम्मले पाएको अवस्था थियो त्यो ऱ्याङ्क के अरे त्यो त्यति नम्बर ल्याउनेले। यो मूलत अब्जेक्टिभको कुरा भयो। त्यस कारण अब्जेक्टले धेरै कुरा सिकाएको छ हामीलाई। केवल अवधारणा चाहिँ तपाईँले जानेर मात्र हुँदैन, कसको अवधारणा कहाँबाट के हो भन्ने कुरा चाहिँ पनि सिकाएको छ र यसमा कुनै लिमिटेसन चाहिँ तोकेको छैन। लिमिटेसन चाहिँ हामीलाई अनलिमिटेड हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई तयार गरेको छ र यतिको हुनु पनि पर्छ। तपाईँलाई सबै पढेका कुराहरू नै इक्जाममा आयो भने त त्यो के को इक्जाम होइन? मलाई आफूलाई व्यक्तिगत रूपमा त्यो पनि लाग्छ भने कम्तीमा 10-15वटा क्वेसन चाहिँ नयाँ वर्ष हरेक वर्ष फेर्नुपर्छ, तब न यो इक्जाम जस्तो इक्जाम हुन्छ। होइन भने त्यही पढिरहेका कुरा भइरहेका कुराहरू आयो भने त्यो त के को इक्जाम? हामीले त एउटा बाटो देखाउने हो, कम्तीमा यसरी पढ्नुहोस् भनेर भन्ने हो र त्यो लाइनमा हामीले हिँड्दा मलाई लाग्छ तपाईँहरूको धेरै क्वेसन चाहिँ मिल्न जान्छ जुरिस्प्रुडेन्समा भएको त्यो हो। अब त्यसमा सब्जेक्टिभ क्वेसन हेर्नु भने सब्जेक्टिभ क्वेसन चाहिँ यो धेरै सजिलो क्वेसन हो है यसपालिका। त्यो पोहोर साल सब्जेक्टिभ योभन्दा अप्ठ्यारो हो पोहोर सालको सब्जेक्टिभ। त्यो सब्जेक्टिभ चाहिँ यसपालि इन कम्पेरिजन टु गएको सालमा चाहिँ सजिलो चाहिँ हो। तपाईँलाई सामान्यतः यो चाहिँ नेचुरल स्कुल अफ लबाटै सोधेको छ पहिलो question. After the medieval period it is considered that modern classical era is known as modernization and secularization of natural law. हामी सबैलाई थाहा छ मोडर्न पिरियड जहाँ चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरी हेल्ड भएको थियो, त्यसमा चाहिँ यो सेकुलराइजेसन र मोडर्नाइजेसन पनि हो थियो नेचुरल लको भनेर हामीले पढेका थियौँ। In this context, what is the contribution of greatest intellectual philosophers like Grotius, Hobbes, Locke and Rousseau in the period of Renaissance with the reference to social contract theory? सबभन्दा सजिलो क्वेसन हो यो। मैले तपाईँहरूलाई चाहिँ नेचुरल स्कुल अफ लबाट पढाउँदाखेरि मैले चारवटा कुरा चाहिँ याद गर्नुहोस् है। यो पहिला ग्रिक टाइम पिरियड, त्यसपछि मेडिभल टाइम पिरियड, अनि यो रेनासाको टाइम पिरियड अथवा चाहिँ यो सोसल कन्ट्र्याक्ट थ्योरीको टाइम पिरियड, त्यसपछि नेचुरल लको चाहिँ डिक्लाइनेसन र रिभाइभल। मूलत यतिलाई चाहिँ ध्यान दिनुहोस् भनेको थिएँ। लगभग क्वेसन चाहिँ त्यताबाट सोधेको छ, क्वेसन चाहिँ सजिलो सोधेको हो। नर्मेटिभ जुरिस्प्रुडेन्स, अब यो फेरि केल्सनको अवधारणा सोधिरहेको छ है। Normative jurisprudence refers to the evaluation of legal rules and legal structure on the basis of some standard of perfection and the specification of criteria for what constitutes good law. This involves question of what the law ought to be. Explain this statement from the critical viewpoint भनेर सामान्यतया यो नर्मेटिभ जुरिस्प्रुडेन्स भनेर तपाईँहरूलाई चाहिँ केल्सनको जुरिस्प्रुडेन्स र केही हदसम्म पोजिटिभिस्टको जुरिस्प्रुडेन्स आइडियालाई लिएर सोधिरहेको छ। अब यो अलिकति योभन्दा पनि तपाईँलाई क्वेसन चाहिँ यो सजिलो हुन जान्छ। यसलाई अलिक बढी अलि यो अलिक थ्योरिटिकल कुराहरूलाई बढी जान्नुपर्ने जस्तो देखिन्छ भने यहाँ चाहिँ तपाईँहरूको आन्सर एक्युरेसी माथिबाट दिन जान्छ। त्यही भएर यो क्वेसन गर्दाखेरि तपाईँ सबैको मार्क्स आउने क्वेसन हो यो। दुई नम्बरमा जानु भने how do access the contribution of Hans Kelsen for propounding the pure theory of law? Pure theory of law अथवा चाहिँ हान्स केल्सन कन्ट्रिब्युसन के हो भन्ने कुरा चाहिँ हामीले यो सब्जेक्टमा पढिसकेका थियौँ। हान्स केल्सनको सोध्न सक्छ है यो लङ क्वेसनमा भनेर पनि हामीले पढाएको थियौँ। त्यही भएर यो मलाई त्यति गाह्रो भयो भन्ने लाग्दैन तपाईँहरूलाई। त्यस पछाडि Hohfeld's arrangement of jural relation representing diagrammatic form, यो मैले तपाईँहरूलाई भनेको थिएँ यो सोध्न सक्छ है भनेर। राइट एन्ड ड्युटिजमा सोध्न सक्छ, जुरिस्टिक पर्सनालिटीमा सोध्न सक्छ र प्रपर्टी ओनरसिप पोजिसन यतिमा सोध्न सक्छ। मैले यो त तपाईँहरूलाई यो फिगर पढाएकै थिएँ, मैले यो सोध्न सक्ने हाई चान्सेस हुन्छ अब्जेक्टिभमा पनि सब्जेक्टिभमा पनि भनेर यो पढाएको थिएँ। यो गाह्रो भएन भन्ने मलाई लाग्छ। यदि तपाईँले याद गर्नुभएको छ भने अब फेरि अब बिर्सी पनि हालिन्छ है। अब त्यो इक्जाम भनेको कुरा पढेका कुरा सबै याद पनि रहँदैन, तर बिर्सिनु भयो भने तपाईँले अलिअलि मिलाएर लेख्नु भन्ने लाग्छ। होइन भने अर्को पनि छ write core areas of the future direction of law. अब लको फ्युचर डिरेक्सनको कोर एरियाजहरू के के हो त भन्दाखेरि अब एरियाजहरूमा कहाँ कहाँ चाहिँ लजहरूको यो डेभलपमेन्टमा कुन कुन एरियाजहरूलाई चाहिँ फ्युचरमा गाइड गर्न सक्ने एरियाहरू हुन सक्छन्, नयाँ नयाँ एरियाजहरू के हुन सक्छन् भनेर तपाईँहरूलाई एउटा यो कस्तो क्वेसन भन्दाखेरि अब यो कुनै ठ्याक्कै जुरिस्प्रुडेन्सको क्वेसन होइन, यो तपाईँहरूको आफ्नो कमन सेन्सको क्वेसन जस्तो देखिन्छ। त्यस कारण फ्युचर एरिया कोर एरियाजहरू फ्युचर डिरेक्सनका लागि चाहिँ के के हुन सक्छन् भनेर कोर एरियाजहरूलाई चाहिँ तपाईँहरूलाई आइडेन्टिफाई गर्नलाई भनेको छ। त्यही भएर यो रिसेन्ट ट्रेन्ड, पछिल्लो समयमा देखिएका नयाँ ट्रेन्डहरू, कानुनमा आएका नयाँ नयाँ ट्रेन्डहरू अथवा नयाँ नयाँ अवधारणाहरू होइन, जस्तो अब हामीले सामान्यतया जस्तो पोलिटिकल ल एज यो चाहिँ कस्तो पनि हो भन्दाखेरि केही हदसम्म चाहिँ हामीले यो रिसेन्ट ट्रेन्डमा पोस्ट मोडर्निजमको कन्सेप्ट पनि यसमा केही हदसम्म मिल्न जान्छ। पोस्ट मोडर्निजमको कन्सेप्ट कम्प्लिटली अमिल्दो हुन्छ भन्ने चाहिँ होइन, पोस्ट मोडर्निजमको पनि केही हदसम्म कन्सेप्ट मिल्न जान्छ, किनभने यो write core areas of future direction of law भन्दाखेरि केही हदसम्म चाहिँ त्यसले पनि गाइड गरेर आएको हुन्छ। फ्युचर डिरेक्सन तपाईँलाई कहाँ पुग्छ, लको अवधारणा कहाँ पुग्छ भन्ने लाग्छ। अहिले पो हामी ल is a पोलिटिक्ससम्म हामी छौँ, हामी पोस्ट मोडर्निजममा, तर यसको पछिको फेरि अवधारणा कहाँसम्म हो भन्ने कुराले त्यो हिसाबले पनि त्यसले पनि कता कता क्याच गरेको जस्तो देखिन्छ। क्वेसनले एक्ज्याक्ट चाहिँ के लेख्नुपर्ने भनेर भनेको छैन यसमा, यो सी नम्बरको क्वेसनमा है, write core areas of future direction of law। तर यसले के हदसम्म चाहिँ लको अबको ट्रेन्ड, कुन ट्रेन्डमा चाहिँ ल अगाडि बढ्छ भन्ने हिसाबमा कुन कुन एरियामा, अब हामी भन्न सकिन्छ आइटीको एरियामा चाहिँ ल अगाडि बढ्ने हो कि अथवा हामीले जुरिमेट्रीको एरियामा ल कसरी अगाडि बढ्ने हो भन्ने हिसाबले चाहिँ त्यो हिसाबले यसलाई चाहिँ हामीले डिल गर्नुपर्ने क्वेसन हो। यसमा चाहिँ मलाई लाग्छ तपाईँहरूले पोस्ट मोडर्निजमको कन्सेप्टबाट लेख्दाखेरि पनि धेरै गलत चाहिँ हुँदैन यो। र तपाईँले चाहिँ पछिल्लो समयमा आएका नयाँ ट्रेन्डहरूको आधारमा जस्तो अब इन्टेलेक्चुअल प्रपर्टी ल अथवा चाहिँ होइन एआई लका लगायतका अवधारणाहरूबाट त्यो हिसाबले लेख्दा पनि गलत हुँदैन। तर तपाईँहरूलाई चाहिँ मूलत पछिल्लो ट्रेन्ड के छ भन्ने हिसाबले नै सोधिएको क्वेसन हो यो। क्रिएटिभमा जानुभयो भने at present there has been a fear of establishment of norms of a culture of corruption in our society। हाम्रो देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ भनेर भनेको छ। In general, corruption is a form of dishonesty undertaken by a person or organization entrusted with a position of authority, often to acquire illicit benefits. In the same way, it is considered that the classical view of corruption is the degradation of an individual's ethical sense of lack of moral integrity. In our Nepalese context, it has been made number of constitutional and legislative measures to control corruption through Panchayat to Republican period, but no revealed positive results in this regard up to this period. In such a situation, what are the key measures that can be implemented to control corruption effectively in Nepal? Justify your answer with logical argument. नेपालमा चाहिँ करप्सन कम गर्नलाई के गर्नु पर्ला भन्ने चाहिँ अवधारणा सोधिरहेको छ। त्यस कारण चाहिँ तपाईँले यसो मिलाएर यसमा अब मलाई लाग्दैन कि ठ्याक्कै यसको आन्सर यही हुनुपर्छ, त्यस्तो भन्ने हुँदैन। तर करप्सन कसरी कम गर्न सकिएला, अब तपाईँले कसरी लेख्नु भएको छ, हामीसँग चाहिँ अब विभिन्न करप्सन कन्ट्रोलका मेकानिजमहरू छन्, यसो सिआइए भन्ने पनि छ, यो सिआइए भन्नेले थुप्रै कामहरू गर्दै पनि आएको छ भनेर त्यो पर्सपेक्टिभबाट तपाईँले लेखेर अनि पहिला पहिला अब यो सिआइएलाई नीतिगत भ्रष्टाचारका कुराहरूलाई पनि हेर्न हामीले यसलाई चाहिँ यसलाई हेर्ने अधिकार दिएका छौँ। तर अहिले अब हामीले के अरे नीतिगत भ्रष्टाचार भन्छु, त्यो करप्सनमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यो मूलत यो चाहिँ हाम्रो नीतिगत कुराहरूमा केही हदसम्म चाहिँ यो उसका प्रशासकहरूका त्यो पनि अब पहिला अधिकार थियो, तर अहिले अब त्यो अधिकार नदिएर अहिले चाहिँ खालि उनीहरूको चाहिँ घुसलाई मात्र हेर्ने देखिन्छ। त्यसकारण चाहिँ त्यो उनीहरूको नैतिकताको कुराहरूलाई अथवा चाहिँ अन्य कुराहरूलाई चाहिँ यसले खासै असर गरिरहेको छैन। अब नैतिकताका कुराहरू कसरी रेगुलेट गर्ने, अब मन्त्री परिषदका नीतिगत निर्णयहरूलाई हेर्ने कि नहेर्ने भन्ने अब त्यो क्वेसन फेरि बारम्बार पनि उठिरहेको छ। त्यही भएर अब इन्टिग्रिटीका कुराहरू, मोरल इन्टिग्रिटीका कुराहरूलाई हामीले यो अवस्थामा चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँले यसो डिबेट चलाइदिँदा हुन्छ है। यो क्वेसनको आन्सरमा 2063मा चाहिँ भएको कन्स्टिट्युसनले हामीलाई चाहिँ यो व्यवस्था गरिएको थियो। 70को कन्स्टिट्युसन आउँदाखेरि चाहिँ सिआइएलाई यो व्यवस्था गरेको छ, उसलाई चाहिँ केही कटौती गरिएको छ अधिकारहरूमा। अब पछिल्लो समय तपाईँले हेर्नुभयो भने त्यो त अब हामीले अब उसको लागि चाहिँ अब त्यो इन्भेस्टिगेसनमा पनि हामीले उसलाई चाहिँ आफैले प्रमाण सिर्जना गर्नेवाला जुन छ त्यो इन्भेस्टिगेसनमा पनि हामीले धेरै हदसम्म चाहिँ यसलाई कन्ट्रोल गरेका छौँ भन्ने हिसाबले चाहिँ तपाईँले त्यताबाट लैजानुभयो भने होइन त्यताहरूले पनि यसले मेल खान्छ भन्ने लाग्छ। अब अर्को त रुल अफ ल सोधिएको छ, सामान्यतया रुल अफ लबाट। Rule of law ensures adherence to the principle of supremacy of law or predominancy of the law as opposed to the influence of arbitrary power, constitutionalism, equality before the law। यी सबै चाहिँ अब रुल अफ लका चाहिँ आधारभूत यी चाहिँ तत्त्वहरू हुन्। Rule of law delivers four universal principles: accountability, just law, open government and accessible and impartial justice. Assimilating this principle, the Constitution of Nepal has guaranteed the rule of law through its preamble. Preamble rule of law छ, fundamental rights with constitutional remedy, directive principle, state policies, and various other legal provisions that have added hope for the people of limited government. The government as well as private actors are accountable under the law in such situation. Do you agree the rule of law lively costing in Nepal भनेर तपाईँले सामान्यतया यो चाहिँ रुल अफ ल चाहिँ नेपालमा यी सबै कानुनी व्यवस्था गर्दा पनि यसको चाहिँ एक्जिस्टेन्स कस्तो भइरहेको छ, यसको एप्लिकेसन कस्तो छ भनेर तपाईँहरूलाई चाहिँ सामान्यतया रुल अफ लको अहिलेको कार्यान्वयनको अवस्थालाई लिएर सोधिरहेको छ। हाम्रो संवैधानिक व्यवस्थाहरू छन्, कानुनी व्यवस्थाहरू छन्, तर कार्यान्वयनमा चाहिँ के छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई कार्यान्वयनको बाटो लिएर सोधिरहेको छ। अब यो त्यो धेरै अप्ठ्यारो प्रश्न होइन भन्ने लाग्छ। क्रिएटिभ चाहिँ सजिला प्रश्न हुन्, अप्ठ्यारो होइन। रुल अफ लबाटै सोध्यो। मैले रुल अफ लको तपाईँलाई नोट पठाएको थिएँ, तपाईँले पाउनु भएको थियो जस्तो लाग्छ मलाई। त्यो चार पाँचवटा चाहिँ क्रिएटिभका लागि टपिकहरू हुन् भनेर मैले रुल अफ ल पनि मैले त्यहीँ मैले भएभरका केस लजहरू पनि राखिदिएको थिएँ रुल अफ ल। तपाईँले कतिको त्यो ख्याल गर्नुभएको थियो। अब यी कुराहरू यसो हेर्दाखेरि सब्जेक्ट चाहिँ यसपालिको सजिलो हो।
अप्ठ्यारो होइन, सब्जेक्टिभ धेरै सजिलो हो यो कम्पेरिटिभली। योभन्दा सजिलो पेपर बन्दैन। यदि योभन्दा सजिलो पेपर बनायो भने कस्तो बनाउने भन्ने हुन्छ। त्यस कारण यो जतिको सजिलो पेपर चाहिँ अब्जेक्टिभ के अरे सब्जेक्टिभ बन्दा पनि भन्दैन। त्यही भएर यो आफ्नो आफ्नो चाहिँ स्ट्यान्डर्डमै छ सब्जेक्टिभ पेपर। अनि अब्जेक्टिभ पेपर अब अलि हदसम्म चाहिँ के हदसम्म अप्ठ्यारो भन्न मिल्छ, किन भन्दाखेरि केही कुराहरू तपाईँहरूले नपढेका कुराहरू, अब नजानेका कुराहरू धेरै पर्न सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यो लगभग यसले चाहिँ एउटा एउटा धार चाहिँ दिन्छ, अब्जेक्टिभ यसरी सोधिरहेको छ एलएलएम इन्ट्रान्समा भन्ने चाहिँ एउटा धार चाहिँ दिन्छ। अब धेरैको हाम्रो चाहिँ पर्सेप्सन यति अप्ठ्यारो पनि सोध्न मिल्छ भन्ने पनि कहीँ कसैलाई लाग्छ भने मलाई लाग्छ कि अब यो जुरिस्प्रुडेन्सको जुन हदसम्म पनि सोध्छु भनेर भनिसकेको कारणले गर्दाखेरि त्यसमा कुनै लिमिटेसन चाहिँ हाम्रो सिलेबसमै नतोकिया भएको कारणले गर्दाखेरि अब यो डिजर्भ गर्छ एलएलएम इन्ट्रान्सले। त्यस कारण के देखियो भनेर भन्नुहुन्छ भने एलएलएम इन्ट्रान्स अब यत्तिकै कसैको निस्किहाल्यो भने निस्किहालियो, तर अब उपरान्त र हामी सबैका लागि एउटा शिक्षा के हो भनेर भन्दाखेरि मैले सुरुमा पनि भनेको थिएँ, म त्यसलाई रिपिट मात्र गरेर हो, यो क्वेसन पेपर मात्र हेरेर रिपिट गरेको होइन कि योभन्दा अगाडिका म क्वेसनहरूलाई आधार मानेर मैले सुरुको दिनको भनेको कुरालाई त्यसलाई पनि फेरि अन्तिममा भन्नुपर्ने कुरा के हो भन्दाखेरि एलएलएम इन्ट्रान्स भनेको तपाईँलाई कुनै एउटा आइडिया, कुनै एउटा बुक, कुनै एउटा थ्योरी होइन, जुरिस्प्रुडेन्समा जो एक्जिस्ट भइरहेको छ, you should know each and every theories, each and every idea, each and every jurist, उनीहरूको सबैका बुकहरू, त्यो सबै कुराहरू थाहा पाएर आउनुहोस् भनेर चाहिँ एक्सपेक्ट गरिरहेको छ एलएलएम इन्ट्रान्सले। त्यो सबै कुरा थाहा भएर आइसके पछाडि अब बल्ल एलएलएम इन्ट्रान्समा के के हो तपाईँले पढ्ने भनेर भन्दाखेरि यो भनेको के भन्दाखेरि एलएलएम इन्ट्रान्समा तपाईँ के पढ्नुहुने हो भन्ने कुरालाई पनि डाइरेक्ट गरिरहेको छ। त्यो भनेको के भन्दाखेरि कम्तीमा निकोमेकियन इथिक्स भन्ने पुस्तक कसले लेखेको भनेर त थाहा पाएर आउनुहोस्। त्यो भने ल एरिस्टोटलले लेखेको। अब एरिस्टोटलले लेखेको भन्ने तपाईँले थाहा पाएर आउनुभयो भने अब के हुन्छ भन्दाखेरि एलएलएम पढ्दै गर्दाखेरि तपाईँलाई अब निकोमेकियन इथिक्सको रूपमा चाहिँ निकोमेकियन इथिक्स नै पढाइन्छ तपाईँलाई एलएलएममा। थ्योरी अफ जस्टिस कसको पुस्तक हो अथवा चाहिँ त्यो युटोपिया, हाम्रो चाहिँ एनार्की युटोपिया स्टेट कसको पुस्तक हो अथवा त्यसमा के आइडिया प्रपोज गरेको छ भने तपाईँले चाहिँ त्यो सर्ट फर्ममा त्यो बुझेर आइजा भनेर भनेको छ एलएलएम यो इन्ट्रान्सले मात्रै, इन्ट्रान्स प्रिपरेसनले मात्रै। त्यस कारण चाहिँ अब अन्तिममा चाहिँ तपाईँले त्यसो भए तपाईँलाई पढाउने कुरा अथवा के हो भनेर भन्दाखेरि त्यो होल बुकै पढाउने हो। तर एलएलएममै सबै बुकहरू, सबै आइडियाहरू डिटेलमा पढाइने हुन् र तपाईँलाई त्यो बेलामा एलएलएम इक्जाम पढाउँदाखेरि के अरे दिँदाखेरि डिटेलमा सोधिने कुरा हुन्। अहिले चाहिँ के भनिरहेको छ भन्दाखेरि छरिरहेका जति पनि इन्फर्मेसन छ जुरिस्प्रुडेन्समा, भएभरका बुकहरू, भएभरका आइडियाजहरू, भएभरका कन्सेप्टहरू सबै कुरा चाहिँ जानेर आइज है भनेर चाहिँ एक्सपेक्ट गरेको छ। मैले सुरुमा पनि त्यही भनेको थिएँ, यो एलएलएम इन्ट्रान्सले त्यो कुरालाई चाहिँ प्रायोरिटाइज गरेको छ। त्यही भएर तयारी पनि त्यही हिसाबले गर्नु होला। त्यही भएर यसले के देखायो भन्दाखेरि तयारी यति भरपुर भएन भने चाहिँ त्यति उत्कृष्ट इक्जाम चाहिँ हुँदैन है। त्यो तयारी चाहिँ चाहिन्छ है। एलएलएम इन्ट्रान्समा तपाईँले मेन्टली तयारी भएर जानुभयो भने मात्र तपाईँहरूको चाहिँ इक्जाम राम्रो हुनसक्छ, आफूलाई चाहिँ त्यो सेटिस्फाई हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। मेरो आफ्नो कन्क्लुजन चाहिँ यही हो। मेरो सुरुदेखिको मेरो कन्क्लुजन पनि यही थियो, क्लास सुरु गर्नुभन्दा अगाडिको मेरो इनिसिएसन पनि यही थियो र अहिले पनि म त्यसैमा आएर अडिग भएको छु। अब यसमा तपाईँहरूका केही क्वेरी छन्, तपाईँहरूका केही कुराहरू छन् भने मैले तपाईँहरूको पनि भर्जन लिन्छु र केही कुराहरूमा तपाईँले केही भन्नुपर्ने छ कुनै क्वेसनमा भने पनि भन्नुहोला, तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो भ्यू पोइन्ट पनि राख्नुहोला।